सत्य संवादको साथमा।
नबिल ब्याङ्क, सँगै अघि।
हाम्रो पात्रो।
नमस्कार, सत्य संवादमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ रमेश खरेल। रमेश खरेल नामै काफी छ, तथापि नेपाल प्रहरीका पूर्व डीआईजी, नेपाल सुशासन नामको पार्टी पनि उहाँले खोल्नुभयो। काठमाडौँ क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभाको उम्मेदवार पनि हुनुभयो। दुर्भाग्य उहाँ पराजित हुनुभयो। त्यसको केही समयपछि बारामा भएको उपनिर्वाचनमा उहाँ फेरि राष्ट्रिय स्वतन्त्र नामको एउटा पार्टी छ, त्यो राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट प्रतिनिधि सभाको उम्मेदवार बन्नुभयो। त्यहाँ पनि उहाँलाई पराजय नै हात पर्यो। फलत यतिखेर उहाँ एउटा टेलिभिजन कार्यक्रम पनि सञ्चालन गर्नुहुन्छ, कार्यक्रम प्रस्तोताको रूपमा हुनुहुन्छ र एउटा अभियन्ता, अर्थात् नेपाली समाजलाई र समग्र जो नेपालको अवस्था छ यसमा परिवर्तन गर्नका लागि उहाँमा हुटहुटी छ। भ्रष्टाचार शून्यमा लैजानुपर्छ अनि मात्रै नेपाल र नेपाली जन सुखी हुन सक्छन्, देश समृद्ध हुन सक्छ, हामी सम्पन्न हुन सक्छौँ, यस्तो मान्यता पनि राख्नुहुन्छ। आज म उहाँसँग सत्यको निकट पुग्ने गरी संवाद गर्ने, यी यावत यावत उहाँ उप उठेका कैयौँ प्रश्नहरू छन् र भ्रष्टाचारका सवाललाई लिएर उहाँले जे प्रयत्न गरिरहनु भएको छ त्यस उप पनि उहाँ उप पनि औलो ठड्याइएको छ। समग्र विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ कार्यक्रममा।
हजुर नमस्ते, धन्यवाद। हजुर,
अब म कहाँबाट सुरु गरेँ भने सत्य संवाद, मतलब सत्य कुरा बीच हामी संवाद गर्छौँ। तपाईँ नेपाल सुशासन पार्टी भनेर तपाईँले खोल्नुभयो, एउटा प्रयास गर्नुभयो, काठमाडौँ क्षेत्र नम्बर 1 बाट उम्मेदवार पनि बन्नुभयो। जब तपाईँ नेपाल प्रहरीबाट निवृत्त हुनुभयो, तपाईँलाई पत्याएनन् जनताले, यसो भन्दा नमिठो लाग्न सक्छ तर पत्याएनन्।
हजुर होइन, हजुर
फेरि तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टी त्यहाँ पुग्नुभयो, त्यो नेपाल सुशासन पार्टी परित्याग गर्नुभयो, तपाईँ आफैले स्थापना गर्नुभयो, आफैले परित्याग गर्नुभयो।
हजुर
अब राष्ट्रिय स्वतन्त्र पार्टी पनि फेरि परित्याग गर्नुभयो। अब एउटा स्वतन्त्र नागरिकको हैसियतले तपाईँ केही प्रयत्नमा लागेको देखिन्छ। यो पटक पटकको जो तपाईँको प्रयास छ नि, यो हेर्दा तपाईँले गर्न खोजेको के, जान चाहेको कहाँ, एकदम अस्थिरता देखिन्छ कि नेपालको राजनीतिक अस्थिरता जस्तै तपाईँको जीवनमा पनि एकदम उतार चढाव देखिन्छ। यो के गर्न खोजे सुनौ त।
हजुर हजुर हस्, सबभन्दा पहिला त यहाँलाई धेरै धेरै धन्यवाद छ। यहाँले जुन सुअवसर मलाई दिनुभयो। यहाँले भन्नुभयो नेपाल प्रहरीमा 29 वर्ष सेवा गरेपछि मैले त्यहाँबाट रिजाइन गरेर म निस्केँ। 29 वर्षको मैले सेवा गर्दाखेरि मैले नेपाल राम्रोसँग बुझेको छु
तितो मिठो सबै खाले अनुभव रह्यो,
सबै। फेरि यो सत्य संवाद भएको हिसाबले मेरो ढाँट्ने बानी नै छैन।
यथार्थ बोल्नु।
म यथार्थ बोल्छु, मलाई पपुलर हुनु पनि छैन, सत्य कुरा मात्र बोल्नु छ मलाई। मेरो यो पहिलेदेखिको म त्यसरी नै ग्रुमिङ भएको मान्छे र आज यहाँको यो स्टुडियोमा पनि सत्य संवादमा पनि म सत्य कुरा नै बोलेर जान्छु। हो, नेपाल प्रहरीबाट मैले रिजाइन गर्नु पर्यो। रिजाइन
राजीनामा चाहिँ किन गर्नु यदि सुनाइदिनु, किन नयाँ पुस्ताले बुझुन् भनेर सोधे मैले, मलाई थाहा छ तर नयाँ पुस्ताले बुझुन्।
अब यो बुझ्नु, नयाँ पुस्ताले के छ भने यो देश के छ भन्दाखेरि सेटिङमा चलेको छ, सेटिङमा चलेको छ।
सेटिङमा
यहाँ लम्पसारवादको मूल्याङ्कन हुन्छ। यहाँ मैले बारम्बार प्रहरीमै हुँदाखेरि ब्रिफकेसको कुरा गरेका थिएँ। यहाँ ब्रिफकेसको मूल्याङ्कन गरिन्छ, पुर्याउने
पुर्याउने, माल पुर्याइदिएपछि अनि ऊ पदोन्नति हुन्छ, आइजिपी हुन्छ, अथवा जहाँ जहाँ जानुपर्ने हो मालदार ठाउँमा जान्छ।
हुने के के हुन्छ त्यो। अथवा अब अहिले त त्यो मात्र होइन, सिपाहीबाट हलदार हुनको लागि पनि एक एउटा नेता पनि कस्तो भन्दाखेरि सेवा गर्नको लागि बनेका नेता होइनन्, पेसाका लागि बनेका नेताहरूसँग जान्छन्, सोरुवा हुन्छ, बढुवा हुन्छ, त्यो हुन्छ, हविगत छ।
त्यो हविगत छ कि प्रहरी।
अहिले त झन् धेरै बिग्रिएको छ। र मैले त्यो आफ्नो सेल्फ स्टिमलाई चाहिँ ध्यानमा राखेर अब यो नेपाल प्रहरीमा मेरो मूल्याङ्कन भएन, मैले राजीनामा दिएँ।
त्यसकारण डिआइजीबाटै तपाईँ आइजिपीको तृष्णा त हुने नै भयो होइन?
मैले राजीनामा दिएँ। अफकोर्स नि सबैलाई जो नेपाल प्रहरीमा प्रवेश गर्छ चाहन्छ त्यो, अफकोर्स म त सिपाहीबाटै आएको हो नि, सिपाहीमा जागिर खाएको मान्छे म त आइजिपीको चाहिँ सुरुदेखि नै डे वानदेखि नै म यो देशको सङ्गठन प्रमुख हुन्छु र सेवा गर्छु भन्ने मलाई हुँदो रहेछ।
सेवामा प्रवेश गर्छ त्यो आइजिपी हुन चाहन्छ, इभन सिपाही पनि। कसैले तपाईँलाई यति लिएर आउनुहोस् न त म आइजिपी बनाउँछु पनि भनेर प्रस्ताव, बिचौलिया भन्छ नि, दलाल भन्छ है, अलि आम दर्शकलाई बुझ्ने भाषामा भनिदिउँ न, दलालहरू पनि यसो लागेका थिए, सम्पर्कमा आएका
हजुर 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 हजुर, होइन मैले यो सायद यहाँकै यो टिभीमै भन्या होला, सायद योमै भन्या होला।
थिए। योमा
मैले जब म हेडक्वार्टरमा थिएँ, म युनाइटेड नेसन्समा थिएँ, युनाइटेड नेसन्सको सेक्टर कमान्डर थिएँ, P4 पोजिसनमा थिएँ। त्यहाँ 2 वर्षको म्यान्डेट थियो, 18 महिना कम्प्लिट गरेर रिजाइन गरेर आएँ। मैले नेपालमा सेवा गर्नुपर्छ भनेर आएँ। म हेडक्वार्टरमा मेरो दरबन्दी थियो। 2-4 दिन 4-5 दिनपछि क्याबिनेटबाट सङ्गठन प्रमुख को हुने भन्ने चाहिँ यो भयो। हामी 15 जना क्यान्डिडेट थियौँ, डिआइजीहरू जो पनि हुन सक्थे। 15 जना क्यान्डिडेटमध्ये म पनि एउटा क्यान्डिडेट थियो। अनि एकजना व्यापारी मेरो अफिसमा आइपुग्नु भयो, ढोका ढकढक गर्दै आउनुभयो। मैले पहिले पनि भनेको छु, आउनुभयो, आएपछि त मैले त स्वागत गर्नु पर्यो, आउनुहोस् बस्नु भने। बसेपछि उहाँले मलाई के भन्नुभयो भने, रमेश सर तपाईँ राम्रो मान्छे हो, हामी सम्पूर्ण नेपालीहरू तपाईँ एकताल सङ्गठन प्रमुख भएको हेर्न चाहन्छौँ, तर यो सङ्गठन प्रमुख हुनको लागि चाहिँ केही बुझाउनु नजराना हुँदैन, बुझाउनुपर्छ भन्नुभयो उहाँले।
नजराना पैसा नटक्रै हुँदैन,
अनि मैले उहाँलाई भने, म यसरी सङ्गठन प्रमुख हुन चाहन्न, म सङ्गठन प्रमुख भएर तपाईँले मलाई एउटा अब्लिगेसन हुन्छ, मैले तपाईँले मलाई बनाएपछि मैले तपाईँको लागि पनि केही गर्नुपर्ने हुन्छ। मैले तपाईँको लागि के गर्ने भनेको मेरो सिपाही 80,000 सिपाहीलाई मैले मार्नुपर्ने हुन्छ, उसको सुविधालाई मार्नुपर्ने हुन्छ, उसले पाउने चाहिँ युनिफर्ममा मार्नुपर्ने हुन्छ। म त्यो गर्न चाहन्न भने त्यस्तो तपाईँ जानुहोस् भने मैले उहाँलाई। उहाँ जानुभयो अनि उहाँले भन्नुभयो कि यसरी तपाईँ सङ्गठन प्रमुख हुनुहुन्न रमेश सर, अब तपाईँ हुनुहुन्न भन्नु उहाँ जानुभयो।
अर्थात् आइजिपी अब तपाईँ हुनुहुन्न
उहाँले के भन्नुभएको थियो भन्दाखेरि, मैले के गर्नुपर्ने भनेर त्यो इन्फर्मेसन त लिनु पऱ्यो नि, एउटा पुलिस अफिसरले के हुँदो रहेछ, कसरी अफर गर्दो रहेछ भनेर। म तपाईँलाई एउटा चेक दिन्छु, ब्ल्याङ्क चेक दिन्छु, तपाईँले एक्सेप्ट गर्नुभयो भने अनि कसलाई दिने यो ब्ल्याङ्क चेक मात्र भन्छु, तपाईँले एक्सेप्ट चाहिँ गर्नुपर्छ। अनि मैले ब्ल्याङ्क चेक लिएपछि के गर्नुपर्छ भन्दाखेरि तपाईँले बुझाउनुपर्छ, अनि त्यसपछि तपाईँ चिफ हुनुहुन्छ, अनि त्यसपछि तपाईँले सम्पूर्ण ठेक्का मलाई दिनुपर्छ, प्रहरीको ठेक्का अरबौँको हुन्छ, त्यो ठेक्का मलाई दिनुपर्छ।
प्रहरीको,
अनि उहाँलाई ठेक्का दिने बित्तिकै म मेरो परिवारको मैले हत्या गर्ने हुन्छु। केमा हत्या गर्छु? उनीहरूले पाउने सुविधामा हत्या गर्छु। म यसरी मलाई सङ्गठन प्रमुख बन्नु छैन, तपाईँ कृपया जानुहोस् भनेर पठाएँ। उहाँले के भन्नुभयो फेरि, तपाईँ हुनुहुन्न है, यसरी चिफ हुनुहुन्न भन्नुभयो, जानुभयो। 2 मिनटपछि फेरि ढोका ढकढक गर्दै आउनुभयो, उहाँ नै आउनुभयो, ढोकाबाट यसो हेर्नुभयो, मेरो यो अफर मान्नुहोस् रमेश सर, न त तपाईँ चिफ हुनुहुन्न भने तपाईँ जानुहोस्।
उहाँ नै हप्काउनु हो त।
हप्काएर लखेटै उहाँ डराएर जानुभयो। यो हो अवस्था। त्यो थियो। 2 दिनपछि 3 दिनपछि के भयो, क्याबिनेटको निर्णय भयो। प्रधानमन्त्री त्यो बेला हुनुहुन्थ्यो खड्गप्रसाद ओलीजी है,
अहिले फेरि संयोगले खड्गप्रसाद ओली नै हुनुहुन्छ।
खड्गप्रसादै हुनुहुन्छ अहिले नि है। त्यसपछि मलाई बनाइएन अनि मेरो आफ्नो सेल्फ स्टिममा असर पर्यो मलाई। म डे वानदेखि नै सधैँ नम्बर 1 थिएँ। मेरो सबै हेरे हुन्छ। नेपाल प्रहरीका मभन्दा सिनियर प्रोफेसनल मान्छेसँग सोधे हुन्छ र मभन्दा जुनियर अहिले प्रशस्त हजारौँको सङ्ख्यामा प्रहरी हुनुहुन्छ, उहाँहरूलाई सोधे हुन्छ र अनि आम नागरिकलाई सोधे हुन्छ। अब अहिले त मैले निकै गाली खाइरहेको छु है, तैपनि सोधे हुन्छ। उहाँहरूले छातीमा हात राखेर आफ्नो कुल देवतालाई भगवान्लाई सम्झेर बोल्नुहुन्छ भने सबैलाई सोधे हुन्छ। त्यो हो एउटा पुलिसको पार्ट, त्यसरी सिद्धियो।
त्यसपछि तपाईँले अब म यसरी रहन्न भनेर राजीनामा दिनुभयो, डिआइजीबाटै तपाईँले राजीनामा दिनुभयो होइन?
हजुर सर, मैले राजीनामा दिएँ।
अब सवाल के रह्यो भने यतिखेर नेपाल प्रहरीमा फेरि यो उमेरको कुरा उठेको छ, कुन ठिक कुन बेठिक भन्ने प्रसङ्ग पनि चलेको छ। जो नेपाल प्रहरी व्यापक रूपमा राजनीतिकरणको शिकार भयो र नेपाल प्रहरीले आफ्नो सान्दर्भिकता र औचित्य समाप्त पार्दैछ, पार्टीका कार्यकर्ताको रूपमा रूपान्तरित भए, उही हवलदारदेखि माथिल्लो तहसम्म विभिन्न बिचौलियादेखि नेताजीहरूका घर घर धाउनेहरू पदोन्नति वा मालदार पैसो कमिने ठाउँमा सरुवा हुनेदेखि यावत भइरहेको छ र यसले भोलिका दिनमा भइपरि आउने खतरामा नेपाल प्रहरी पङ्गु साबित हुनेछ र खतरा हुन्छ। यो बडा बेइज्जत भयो भन्छन् नि। यो सवाल उप तपाईँको के धारणा, नेपाल प्रहरीको एउटा निवृत्त डीआईजी भएको नाताले?
नेपाल प्रहरीमा कार्यरत प्रोफेसनल मान्छेहरू छन्। हेर्नुहोस्, म 5-5 वर्ष युनाइटेड नेसन्समा सेवा गरेको मान्छे, बोस्नियादेखि लिएर सियरालियोदेखि लिएर डार्फुर सुडानसम्म मैले 5 वर्ष काम गर्दाखेरि हाम्रो पर्फर्मेन्स आउटस्ट्यान्डिङ छ। हाम्रो इन्भेस्टिगेसन अरू सबै चिज अन्य प्रहरीको तुलनामा, अझ भनौँ हाम्रो यो रिजनको तुलनामा हामी एकदम प्रोफेसनल छौँ। तर दुर्भाग्य देशमा प्रजातन्त्र आयो, कति 45-46 सालमा प्रजातन्त्र आएपछि यति नागिसक्यो, यति चरम राजनीतिकरण भयो कि हामीले कल्पनै गर्न सकेन।
35 वर्ष नाग्यो,
त्यो प्रहरीहरू सबैले कसैले त्यो पोलिटिसियनसँग चाहिँ कन्फ्रन्ट पनि गर्यो, धेरैले कम्प्रोमाइज गरे, कन्फ्रन्ट गर्न सकेनन्, कम्प्रोमाइज गरे र उनीहरूले बजाएको मादलको तालमा नाच्न थाले। यसको उदाहरण यो हाम्रो शेरबहादुर देउवाजी पहिलो पटक गृहमन्त्री हुँदाखेरि प्रहरी बिगार्नको लागि सबभन्दा ठुलो रोल शेरबहादुर देउवाजीको सुरु भयो, प्रारम्भ त्यहाँबाट सुरु भयो। त्यो बेलामा बहालवाला आइजिपी रत्न शमशेरलाई यी अहिले 30 वर्ष यताउता हुन्छ नि खेल्ने हिसाबले उहाँलाई पदच्युत गरियो र उहाँको यसम्यान मोतीलाल बोहरा हुन्छ बहादुर, है हुन्छ बहादुर, शेरबहादुरलाई हुन्छ बहादुर मान्छे चाहिएको छ, अहिले सबै बहादुरलाई त्यही चाहिएको छ, त्यस्ता मान्छेलाई आइजिपी बनाइयो।
हुन्छ
त्यहाँबाट सुरु भयो राजनीतिकरण। त्यसपछि के भयो, नेपाल प्रहरीलाई पङ्गु पङ्गु पङ्गु, कतिपयले कन्फ्रन्ट गरे, कतिपय प्रहरी प्रोफेसनल प्रहरीले कहिले पनि कम्प्रोमाइज गरेनन्। नेताहरूको इलिगल अर्डरलाई उनीहरूले नो भने, भिडे भिडे, तर के त अन्ततोगत अहिले के छ, अहिलेसम्म कहिले को गृहमन्त्री हुन्छ उसले के गर्छ, चरम राजनीतिकरण गर्छ, आफ्नो स्वार्थको लागि युज गर्छ, अर्को आउँछ आफ्नो स्वार्थको लागि यो आउँछ। थोरै गृहमन्त्री मात्र थिए होला, उनीहरूले आफ्नो स्वार्थको लागि नेपाल प्रहरीलाई युज गरेनन्। तर मेजोरिटी गृहमन्त्रीहरूले के गरे, नेपाल प्रहरीलाई यो त मेरो घरकै के हो, पाले हो, यो देशको पाले होइन, पहरा गर्दैन, यसले मेरो स्वार्थमा यो हिँड्नुपर्छ, यो राष्ट्रको स्वार्थको लागि होइन, राष्ट्रको शान्ति सुव्यवस्थाको अमन चयन कायम गर्नुको लागि होइन, यो मेरो लागि हो भन्ने हिसाबले मेरै बाउको वीरता जस्तो गरेर गरे। र हामी पनि नेपाल प्रहरीका त्यस्ता मान्छे, हामी पनि के भने उहाँहरूकै मादलमा नाच्यौँ, समर्पण गरे।
मतलब आत्मसमर्पण गर्यो प्रहरीको। अहिले फेरि शेरबहादुर देउवाहरू, केपी शर्मा ओलीहरू यिनीहरूकै हातमा फेरि तालचाबी गएको छ, फेरि उनीहरूकै हातमा राज्यका एज ए होलमा कब्जा छ र सेवा अवधि र उमेर हद प्रहरीको सवाल उप यो विषय उठ्यो, केही विवाद पनि गरेका छन्, अदालतले एक ढङ्गले आदेश दिएको छ। यो के, यसलाई कसरी हेर्नुभयो?
यसलाई यो 30 वर्ष हेर्नुहोस् त, 20 वर्ष 21 वर्षमा नेपाल प्रहरी इन्ट्री हुन्छ, रिक्रुट हुन्छ, 30 वर्षपछि ऊ के हुन्छ, निस्किन्छ, 30 वर्ष सेवा अवधिको कारणले। 21 वर्ष र 30 वर्ष कति भयो? 51 वर्षमा त्यो यङ एनर्जेटिक मान्छे, अनुभवी मान्छे ऊ त्यहाँबाट के हुन्छ, आउट हुन्छ। यो जस्तो दुर्भाग्य के हुन्छ? त्यसैले यो 30 वर्ष हटाउनु पर्दछ, हटाउनु पर्छ, ऐनमै ल्याएर हटाउनु पर्छ, नियमावलीमा होइन।
30 वर्ष हटाउनु।
हामीले बारम्बार भन्यौँ, हामी पुलिसमा जागिर खाँदादेखि नै यो चाहिँ ऐन संशोधन गर्नु।
अन्तर्राष्ट्रिय प्र्याक्टिस चाहिँ के छ यसमा?
यस्तो छ, अन्तर्राष्ट्रिय देशअनुसार फरक छ। जस्तै इन्डियामा आइपिएस अफिसरहरू 60 वर्षमा रिटायर हुन्छन्, अरू युएसतिर विभिन्न छ, उनको काउन्टी पुलिस छ, के छ, फेडरल पुलिस छ।
नेपालमा उमेर र सेवा 30 र 58
उमेर से होइन हजुर, उमेर सेवा अवधि हुन्छ, त्यसबाट के हुन्छ, उनीहरू हुन्छ।
हट्छ।
ती तिनवटा ऊ छ नेपाल प्रहरीको लागि।
एउटा 30 वर्ष कम्प्लिट भएर, एउटा उमेरको हदले, एउटा चाहिँ जस्तै डिआइजीमा 4-6 वर्षपछि स्वतः रिटायर हुने, त्यति तिनवटा प्रावधान छ।
त्यतिसम्ममा पदोन्नति भएन भने स्वत
भएन भने स्वतः रिटायर हुने। हेर्नुहोस् कति अन्यायपूर्ण छ त्यो। 52-53 वर्षको मान्छे रिटायर हुन्छ, अनुभवी मान्छे रिटायर हुन्छ। फेरि यो देशमा अघि यहाँले भन्नुभएको शेरबहादुरजी र ओलीजीको उसमा देश चलिरहेको छ। अहिले एउटा गठबन्धन आउँछ, अर्को गठबन्धन आउँछ। म त गठबन्धन भन्दिनँ, ठगबन्धन भन्छु।
ठग भन्छन्।
एउटा ठगबन्धन आउँछ, अर्को ठगबन्धन आउँछ। उनीहरूले नै चलाइरहेको छ र उनीहरूले नै के गरिरहेछ, यसरी नै युज गरिरहेको छ, बिगारिरहेको छ नेपाल प्रहरीलाई। नेपाल प्रहरी मात्र होइन, सम्पूर्ण ध्वस्त भइसकेको छ। र अब यसमा एउटा कुरा मैले थपेँ, जस्तै 30 वर्ष हटाउनुपर्छ।
कृपया
यो हटाउने सिलसिलामा म नेपाल प्रहरीको एसएसपी हुँदाखेरि मैले एउटा इन राइटिङ हेडक्वार्टरलाई लेखेर पठाएको थिएँ, 30 वर्ष हटाउनुहोस्।
के ए उसै बेला बहालमा रहँदै
त्यसै बेलामा बहालमा हुँदै 30 वर्ष हटाउनुहोस्, यो अन्यायपूर्ण भयो, 30 वर्ष हटाउनुहोस्, आइजिपीको कार्यकाल 3 वर्ष गर्नुहोस्। ये
तपाईँले लेखेर कि गृह मन्त्रालय पठाए कि प्रधानमन्त्रीलाई कि अथवा आइजिपीलाई
होइन, सिधै होइन, म चेन अफ कमान्डमा विश्वास गर्ने मान्छे।
अथवा प्रहरी आइजिपीलाई,
अब अहिले सिधै गृहमन्त्रीले सिधै एउटा एआइजीसँग कुरा गर्छ, आइजिपीलाई बाइपास गर्छ, त्यो होइन, बिल्कुलै ठिक होइन।
यो तरिका ठिक भएन।
Chain of command भन् बिल्कुलै तोडिएको छ, देखिहाल्यो नि हामीले चाहिँ।
chain of command तोडिएको छ अब प्रहरीको पनि। के एउटाकोमा जान्छ, एउटा उताबाट चाकडी जान्छ, कोही दूतावास गएको कुरा नि आउँछ कि
एउटा जान्छ होइन, दूतावास त त्यति मात्र हो र यहाँ मात्र होइन, नेपालको चाहिँ इन्डियन एम्बेसीमा मात्र होइन, इन्डियासम्म पुगेका छन् आइजिपी हुनको
आइजिपी हुनलाई।
लागि। तपाईँ खालि के अरे ब्रिफकेस मात्र छ र।
अनि यो कस्तो अनि राज्य संयन्त्र हो, त्यसको निगरानी गर्ने कस्ता शासक, कस्ता प्रशासक, कस्तो काउन्टर इन्टेलिजेन्स, यो के मुलुक स्वतन्त्र मुलुक हो कि के हो त यो?
अब यो त यो कस्तो दुर्भाग्य, कुनै पनि हालतमा होइन। यो के छ भन्दाखेरि क्लेप्टोक्राट्सहरूले देश चलाइरहेको छ। मैले भने, मैले तिनजना, मैले चोरतन्त्र नालायकहरूले यो देश चलाइरहेका छन्।
क्लेप्टोक्रेट, चोरतन्त्र,
हेर्नुहोस् त, कहिले पुष्पकमल दाहालजी चलाउनुहुन्छ, उहाँ सत्तामा हुँदाखेरि उहाँको बोली एउटा हुन्छ, कहिले खड्गप्रसाद ओलीजी आउनुहुन्छ, सत्तामा हुँदा एउटा हुन्छ, विपक्षीमा हुँदा एउटा बोली हुन्छ, कहिले चाहिँ शेरबहादुर देउवाजी हुनुहुन्छ सत्ता र उहाँको। हेर्नुहोस् त, हिजो मात्र पुष्पकमलजीको चाहिँ स्टेटमेन्ट हेर्नु, हिजो शेरबहादुर देउवाजी अपोजिसनमा हुँदाखेरिको स्टेटमेन्ट हुनु, खड्गप्रसाद ओलीजी अपोजिसनमा हुँदाखेरिको स्टेटमेन्ट हेर्नु र अहिले हेर्नु,
यिनीहरूको सिन्डिकेटमा एकले अर्कालाई गाली गरे जस्तो पनि गर्ने, अनि यसो गर्ने, फेरि घुमाउने, खाने, निरन्तर
घुमाउने फेरि खानेकुरामा एकमत हुन्छ उनीहरूको, हजुर सर्टेन मिल्छ।
सबै मिल्छ।
कुनै त्यस्तै क्राइसिसमा कुनै ठाउँमा आयो भने तिनजना एकै ठाउँमा जम्मा हुन्छ, अनि त्यसपछि
एउटा स्वतन्त्र मानिस हुन्छ नि, जस्तो विषयको ज्ञान राख्ने, पढाइको हिसाबले जस्तो एउटा कर्मचारी निवृत्त हुन्छ, चाहे प्रहरी होस्, चाहे सेनाको होस् वा चाहे निजामतीको होस्, जो अलि न्युट्रल भूमिका निर्वाह गर्छ, पार्टीको झोले हुनमा त्यो लाज लज्जा बोध गर्दछ, अलि स्वतन्त्र ढङ्गले हेर्दछ। अनि बौद्धिक मानिसहरू पनि छन्, किनभने यहीँ मात्रै पढेका सबै यिनै झोले प्राध्यापकहरूले पढाएका मात्रै छैन नि, इन्टरनेसनल रिकग्नाइज युनिभर्सिटीहरूबाट पढेका पनि छन्। ती स्वतन्त्र मानिसहरूलाई उपयोग गर्ने सवालमा यो जो शासन प्रशासन छ, जो राज्य संयन्त्र छ, यो व्यवस्था छ, त्यसले कतै उपयोग गर्छ कि के गरिरहेछ अहिले यसो हेर्दा उनीहरूलाई कुनै स्थान छ? स्वतन्त्र मानिसलाई, विषयको ज्ञातालाई यो देशमा काहीँ स्थान छ कि छैन?
कहीँ पनि छैन। उहाँहरूलाई हन्ट गर्ने राम्रा मान्छे को को छन् त, उनीहरूलाई हन्ट गर्ने उहाँलाई मतलबै छैन। उहाँहरू कस्तो मान्छेलाई हन्ट गर्नुहुन्छ भने उहाँहरूलाई गएर नमस्कार गर्ने, चाकडी गर्ने, हजुर त भयङ्कर हुनुपर्छ प्रधानमन्त्रीज्यू, खड्गप्रसाद ओलीज्यू हजुर त गजब, शेरबहादुरजी तपाईँ गजब, देव, अर्को चाहिँ हाम्रो चाहिँ प्रचण्डजी तपाईँ देव, त्यो चाकडी गर्ने, लम्पसार गर्ने, दिनमा चाहिँ दिनदिनै पुग्ने त्यस्तो मान्छे मात्र उहाँले खोज्नुहुन्छ।
त के नेपालमा सबै यस्तै मात्रै मानिस छन् र यिनीहरूको व्यवस्था, यिनीहरूको राजपाट चलिरहेको कि अथवा ती स्वतन्त्र असल मान्छेहरूले के मौनता साधेको अथवा मौन व्रत धारण गरे कि के?
यस्तो छ किनभने यो क्लेप्टोक्राट्सहरूको यो नेटवर्किङ बडा कडा छ। हेर्नुहोस्, उनीहरूमा बदमासी कसरी भन्ने उहाँहरू कन्फिडेन्ट छन्, बदमासी कसरी गर्नुपर्छ भन्ने उहाँमा क्ल्यारिटी छ, अनि बदमासी कसरी गर्नुपर्छ भने कोअर्डिनेसन, कोअपरेसन एन्ड कन्सल्टेसन पनि त्यत्तिकै राम्रो छ उहाँहरूमा। तर राम्रा मान्छेहरू के छन्, राम्रा मान्छे पनि छन्, सबै सेक्टरका राम्रा मान्छे छन्, उनीहरू कहिले पनि कहीँ जाँदैनन्।
मलाई यसो गरिदिनुहोस् उसो गर्दै जाँदैनस्। अहिले हेर्नुहोस् न, एम्बेसडरको चाहिँ भएको छ, आज सुनवाई सुरु हुन लागेको छ। ती सबै यस्ता लम्पसारवादहरू त्यहाँ चाहिँ छनौट भएका छन् कि है। अब त्यो अब हेर, त्यसमा तपाईँले पनि पक्कै सोध्नुहुन्छ होला, अहिले त्यो पछि कुरा गरौँला। राम्रा मान्छे कसै कहाँ जाँदैनन्, आफ्नो स्वाभिमान बेच्दैनन्, आफ्नो इथिक्स इन्टिग्रिटीमा बस्छन्, उहाँहरूलाई कसैले पनि खोज्दैन र कहिलेकाहीँ खोज्दा रहेछन् पनि है, कहिलेकाहीँ खोज्दा रहेछन्। मैले जब म रिटायर्ड भएपछि, फेरि यसको अर्थ यो जनताले मूल्याङ्कन गर्ने हो, रिटायर्ड भएपछि मलाई दुईजना मान्छेले चाहिँ आफै खोजे, एकजना मन्त्रीलाई मैले खोजेँ।
त्यो नाम भन्न मिल्छ?
किन नमिल्नु?
को कसले खोजे तपाईँलाई?
सबभन्दा पहिला गृहमन्त्री हुनुहुन्थ्यो हाम्रो खाँडजी हुनुहुन्छ नि अहिले, बालकृष्ण खाँड, जो चाहिँ अहिले चाहिँ भुटानी नेपाली जनतालाई भुटानी बनाएर विदेश पठाउने को चाहिँ एउटा नायक मध्येको एउटा।
बालकृष्ण खाँड।
उहाँले मलाई फोन गर्यो, गृहमन्त्री हुँदाखेरि फोन गर्नुभयो, रमेशजी आउनुहोस् न, तपाईँसँग सल्लाह लिनुपर्छ। मैले उहाँलाई एउटा जवाफ दिने, उहाँलाई मैले कहिलेकाहीँ दाई पनि भन्थेँ, दाई तपाईँले मेरो सल्लाह केही पनि मान्नुहुन्न, म त्यहाँ आउनु समय बर्बाद हो, म तपाईँ कहाँ आउँदिनँ, किन मेरो सल्लाह तपाईँ मान्नै हुन्न, राम्रो कुरा तपाईँ गर्नै हुन्न, म किन आउनु। एउटा। अर्को नारायण काजी श्रेष्ठले मलाई बोलाउनु भयो। नारायण काजी श्रेष्ठ बोलाएपछि म गएँ उहाँका, उहाँको च्याम्बर 1 to 1 हामीले कुरा गऱ्यौँ। उहाँलाई के गरौँ भन्ने हुटुटी थियो, पाप बोल्नु हुँदैन, जे छ सो तपाईँको सत्य संवादमा मैले सत्य बोल्न सकिनँ भने 2 करोड 94 लाख नेपालीप्रति मैले पाप गरेको छु, म पाप गर्न चाहन्न। उहाँसँग मैले भनेपछि तपाईँले गर्नेको प्रयास राम्रो छ, यो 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 राम्रो छ, I am very positive, तपाईँलाई धन्यवाद छ, तर तपाईँको सबभन्दा ठुलो अब्सटेकल तपाईँकै प्रधानमन्त्री पुष्पकमल दाहाल हो, उहाँले तपाईँलाई दिँदैन भनेपछि उहाँ मौन हुनुभयो।
काम गर्न दिँदैन,
उहाँ किनभने सत्य संवादमा सत्य कुरा गर्नुहोस्, उहाँ मौन हुनुभयो, केही पनि बोल्नु भएन।
बोल्नु भएन।
तर तपाईँलाई जुन गरिरहनु भएको छ my best wishes भने हामी 10 मिनट 1 to 1 बस्यौँ गयौँ। अर्को मैले खोजेर गएको अर्को मन्त्री हुनुहुन्थ्यो, किराँती हुनुहुन्थ्यो एकजना, सुदन किराँती।
कसलाई खोज्नुभयो?
मलाई के थियो भने त्यो पशुपतिमा पर्यटन नागरिक, म आफै खोजेर गएको उहाँलाई चाहिँ।
पर्यटन तथा नागरिक
उहाँको यसो बेला बेलामा एनर्जेटिक पनि लाग्यो मलाई, एनर्जेटिक पनि लागेपछि जाउँ एकताल उहाँलाई केही दिउँ, कन्ट्रिब्युट गरौँ भनेर हामीले पशुपतिमा जुन हाम्रो क्रिमेसन हुने ठाउँ छ नि, त्यसलाई अलिकति वैज्ञानिकरण गर्नु पर्यो। त्यो पशुपति क्षेत्रको त्यो वृक्षारोपणहरू कसैले गार्डनिङ गर्छु भन्ने एउटा टिम थियो, इन्डियाकै टिम थियो, हामी सबै गरिदिन्छौँ। त्यो क्रिमेसनलाई पनि जति अहिले दाउरा खर्च हुन्छ त्यसको आधा हुन्छ, पल्युसन कम हुन्छ, सबै चिज हुन्छ, हामी गरिदिन्छौँ भनेर चाहिँ म त्यो गर्न गएँ उहाँलाई। यस्तो यस्तो प्रपोजल छ मन्त्रीज्यू, के छ? अब म तपाईँलाई भन्दा तपाईँ त मन्त्री, उहाँले सो गर्नुभयो, घोरिनु भयो।
घोरिनु भयो।
उहाँले भनेको के हो, त्यो पशुपति क्षेत्रको मान्छे त्यसलाई नियुक्त गरेको छ, उसलाई आर्जुले गरेको छ, यसै भने हो, आर्जुले गरेको छ, गर्ने हो कि नगर्ने, त्यही पनि फोन चाहिँ गर्नुभयो,
ए तपाईँकै सामुन्ने
मेरै अगाडि फोन गर्नुभयो उहाँले। फोन गरेपछि ल रमेश खरेल उहाँ चाहिँ पहिलाको पूर्व प्रहरी हुनुहुन्छ, उहाँले के आइडिया ल्याउनु भएको छ पशुपतिमा, त्यो तपाईँले उहाँलाई बोलाएर चाहिँ त्यो आइडियाहरू गर्नुभएको छ। मलाई कहिले बोलाउनु, 2-3 तल फलो गरेँ, कसैले केही बोलाएन, कसैलाई यो मतलब छैन। मैले यहाँले जब हर्नको कुरा गर्नुभयो नि, उहाँहरूले कसैलाई हर्न गर्नुहुन्न र मैले स्पष्ट त्यो चाहिँ के गर्न सकिन्छ कि उहाँको त्यो हुटुटी पनि देखिन्थ्यो, भोलि भित्र उहाँले देखिन्थ्यो होइन, तर उहाँले भित्र के के गर्नुभयो मलाई थाहा भएन।
पब्लिकली त्यस्तो देखियो, सार्वजनिक रूपमै देखिन्छ।
अहिलेको अवस्था हेर्नुहोस् त, वायु सेवा निगमको अवस्था कस्तो हालत छ, ब्याङ्क छ, त्यो पाटो बेग्लै कुरा त्यो गरौँ है।
यसको अर्थ राम्रो मानिसले केही गर्न खोज्यो भने पनि जुन खालको व्यवस्थापन छ, जुन खालको नेतृत्व छ, जुन खालको सिस्टम हामीले स्थापित गरिसक्यौँ, यसबाट गर्न कठिन छ भन्ने अर्थ लाग्छ।
यो के हो भने कुशासनबाट उहाँहरू चरम
चरम चरम भयो, यतै बिग्रेको छ, उतै सर्वत्र बिग्रेको छ, त्यस कारण सकिन
कुशासन, उहाँहरू एडिक्टेड भइसक्नुभयो कुशासन गर्नलाई, हुँदैन सुशासन उहाँबाट, यी तिनैजनाबाट हुँदैन।
यीबाट हुँदैन हुँदैन। अब तपाईँ थप्नु
अब फेरि एउटा थपेँ मैले, अर्को चाहिँ प्रहरीको 30 वर्षको अहिले मैले थप्न पाइनँ, 30 वर्ष हटाउनुपर्छ। 30 वर्ष हटाएपछि पछाडिका 1 ब्याच, 2 ब्याच, 3 ब्याच कति हुन्छ, उनीहरूको करियरलाई पनि ध्यान दिनुपर्छ। उनीहरूको करियर बिगार्न पाइँदैन, उनीहरूको करियरलाई पनि ध्यान दिएर ल यो 30 वर्ष अबको 5 वर्षपछि, अबको 10 वर्षपछि यो लागू हुन्छ भनेर अहिले नै इन्ट्रोड्युस गर्नुपर्छ। यो यस्तो होस् कि यी नेताहरूले खेल्न नपाउने गरेर ऐनमै संशोधन गर्नुपर्छ।
सर, एउटा सोधौँ, यो प्रहरीमा जे जस्ता मानिसहरू जो अधिकृत तहका छन् नि, म सिपाही हवलदारको कुरा गरिरहेको छैन, ती त सबै पार्टीका कार्यकर्ताहरूको भर्ती भएको छ। 46 पछि कतिले त एक इन्सपेक्टर बराबर 5 लाख भनेर पैसा बुझाएर आएका छन् भन्छन्। ती त व्यावसायिक नै छैनन्, ती त खालि नेताका घरमा हुन्छन्, चाकडीमा हुन्छन्, सेवामा हुन्छन्। कोही पुष्पकमल दाहालका, कोही खड्गप्रसाद ओलीका, कोही शेरबहादुरका, अर्थात् काङ्ग्रेसका, कम्युनिस्टका, जनताका त छँदैछन्, देशका छैन भन्छन् नि त।
होइन,
अनि यी प्रहरीबाट के हुन्छ र भन्छन् नि त।
यी मध्येमा नि प्रोफेसनल त छ नि, छन्, केही छन्, केही छन्, प्रोफेसनल छन्, केही गरौँ भने अहिले मैले देख्छु इन्सपेक्टर, डिएसपी, एसपी, एसएसपीहरू देख्छु, उनीहरूलाई देखेर वाह क्या गजब एनर्जेटिक, यिनीहरूलाई जोगाउनु पर्ने हुन्छ, यो पर्सनालिटीलाई जोगाउनुपर्छ, प्रोटेक्ट गर्नुपर्छ।
ए छन् छन्, केही त छन्।
तर यहाँले भने जस्तै कार्यकर्ताहरू व्यापक थिए, सिधै जान्थे, यो चाहिँ गृहमन्त्रीको कोठाइमा जान्थे, दाई भन्दै जान्थे, दाई भन्थे, जय नेपाल दाई भन्दै जान्थे।
दाइ प्रहरी छ दाइ भन्दा, प्रहरीको जय नेपाल होइन, काङ्ग्रेसको जय नेपाल।
अनि काङ्ग्रेसको जय नेपाल, है सलाम लाल सलाम, के के हो के के हो।
लाल
सिभिल गाडी लियो, सिभिल ड्राइभर लियो, अनि पुलिसको चाहिँ के त भने अनि कामै चाकडी गर्ने हुन्थ्यो।
अनि त्यो आइजिपीले केही गर्न सक्दैन, कारवाही गर्न सक्दैन, त त्यहाँ जाने त्यसरी जान्छस् भन्न सक्दैन,
अनि के गर्नु जीवराम सर, म एउटा कुरा भनौँ, हामीले इन्सपेक्टर, म इन्सपेक्टर डिएसपी हुँदाखेरि हामी चेन अफ कमान्ड है कुरा गऱ्यौँ नि, हामी हेडक्वार्टरमा हामी हेर्थ्यौँ त्यो सङ्गठन प्रमुखको निवासमा यसरी क्यू लागेको हुन्थ्यो मान्छेहरू, पुलिसको मात्र होइन सांसदहरू क्यू लागेका हुन्थे भेट्नको लागि।
किनभने आइजिपीले नगरी केही पात हल्लिँदैन थियो।
सङ्गठन केही पावर थियो, त्यो गर्थे, त्यो हैसियतमा बसेका थिए कोही कोही आइजिपी, सबै भनिनँ मैले है।
सबै कोही कोही,
हामी त्यहाँ भेट्नलाई हामीलाई महाभारत हुन्थ्यो। अब अहिले हेर्नुहोस् हेडक्वार्टरमा त्यो निवास खाली छ,
किनभने त्यो आवश्यकता शक्ति अन्यत्र गइसक्यो, आइजिपी निरीह छ।
गइसक्यो। हेर्नुहोस् त यस्तो यो स्थिति छ।
सर, यो तपाईँले नेपाल सुशासन पार्टी खोल्नुभयो, प्रयास गर्नुभयो सुशासन ल्याउँ राजनीतिमा, अनि एज अ होलमा देशभित्र एउटा आमूल परिवर्तन ल्याउँ, यसै व्यवस्थाभित्र सायद तपाईँले त्यही सोच्नु, अनि किन छोड्नुभयो त्यो पार्टी?
सर हस्, एक्ज्याक्टली, कस्तो राम्रो, धन्यवाद छ। मैले के सोचेँ भने, मैले त अघि नै भने उनीहरूको मैले नाडी छामिसकेको थिएँ 29 वर्ष यहाँको अहिले राजनीति। यो फेरि एउटा कुरा के छ भने गधालाई नुहाएर गाई कहिले पनि हुँदैन। म पुलिस हुँदै कन्भिन्स थिएँ, पुलिस हुँदैखेरि एउटा राम्रो राम्रो मान्छेको टिम बनेर एउटा अगाडि बढ्नुपर्छ, यिनीहरूलाई च्यालेन्ज गर्नुपर्छ भन्ने हुटुटी थियो र हामीले त्यो अनुसार वर्कआउट पनि गरेका थियौँ। त्यसबाट पनि धोका खाइयो। अब सुशासन पार्टी खोलियो, किनभने कन्भिन्स छु, अहिले पनि कन्भिन्स छु, गधालाई नुहाएर जुनसुकै साबुन युज गर्नुहोस्, जुनसुकै पर्फ्युम युज गर्नुहोस्, गाई हुनेवाला छैन, उहाँहरू हुनेवालै छैन। त्यसपछि यसो कुरा गऱ्यौँ, हामीले छलफल गऱ्यौँ, धेरै मेहनत गऱ्यौँ। पहिला एउटा चाहिँ सुशासन अभियान चलायौँ, अब पार्टी गरेर चुनाव लडौँ भनेर लड्यौँ। र मैले त्यसपछि फेरि अरू दुई चारजना साना पार्टीहरूलाई ल्याएर चाहिँ एउटा आमा चुनाव चिन्ह लिएर हामी चुनाव लड्यौँ। र मैले हार्दिक होटेलमा के भनेको थिएँ भने, यदि मैले यो सुशासन पार्टीलाई, यो आमा चिन्हलाई राष्ट्रिय पार्टी बनाउन सकिनँ भने म राजीनामा दिन्छु भनेर मैले स्पष्ट भनेको थिएँ।
प्रारम्भमै भन्नु।
प्रारम्भमै भनेको थियो, मिटिङमै भनेको थिएँ हार्दिक होटेलमा। त्यहाँ सुन्ने मान्छे पनि होलान्, कोही त अब सुन्दाखेरि कोही ढाँट्ने त छँदैछन् अब यहाँ होइन, त्यसको त मैले के भन्नु, मैले यसलाई राष्ट्रिय पार्टी बनाउन सकिनँ भने राजीनामा दिन्छु भनेको थिएँ। मैले के गल्ती गरेर यो राष्ट्रिय पार्टी हुन सकेन, मैले राजीनामा दिएर चुप लाएर बसेँ। एउटा कुरा अब त
अनि त्यो सुशासन पार्टी जब तपाईँले खोल्नुभयो त्यसपछि तपाईँ त संयोजन गर्नु, तपाईँ नै एउटा सबभन्दा ठुलो विशाल व्यक्तित्व हुनुहुन्थ्यो त्यो पार्टीको संयोजक। अनि त्यस बापत जब तपाईँ चुनाव पनि लड्नुभयो, केही पैसा उठेको थियो होला, हिसाब किताब के गर्नुभयो, फेरि तपाईँ स्वतन्त्र पार्टी भन्नेमा आउनुभयो, अर्को त्यहाँ फेरि तपाईँलाई अर्को पराजय हात लाग्यो।
हजुर हजुर
अनि के गरे यो त्यो फाइनेन्सियल पार्टको के जिम्मा लगाइदिनु हो?
म
जति पैसाहरू उठेको थिए, जे चन्दाहरू उठेको थिए, केही मानिसले प्रश्न गरे के तपाईँलाई?
जति हो प्रश्न गरेका छन्, यो प्रश्न मैले क्लियर गर्ने मौका पाएँ, धन्यवाद छ। सुशासन पार्टी एउटा पार्टी थियो, मान्छेहरूले मलाई दोष अहिले के लगाएका छन् भने सुशासन पार्टीको यो आमा चुनाव चिन्हबाट समानुपातिकमा उठेको भक्तबहादुर केसीसँग कति 10 लाख खायो अरे, कोसँग अरुणसँग नाम त भनेको छैन, अरू केसी मात्र भनेको छ, अरूसँग चाहिँ 7 लाख खायो के खायो भने। मैले समानुपातिकमा म आम दाजुभाइ दिदीबहिनीहरूलाई भन्छु, ती 3 जना व्यक्तिको नम्बरै अहिले भन्छु तपाईँहरूलाई, तपाईँहरूले कृपया उहाँलाई फोन गरिदिनुहोस्। रमेश खरेलले समानुपातिकमा चाहिँ उहाँहरूसँग कति पैसा लियो भनेर म फोन पनि यहाँ भन्न चाहन्छु तपाईँको अनुमति लिएर है।
सुनौ सुनौ, त्यो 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 जसले प्रश्न गर्यो सोध
मैले यहाँ टिपेर पनि ल्याएको छु है, त्यो जसले प्रश्न गरेको थियो। र म नेपाली नागरिकहरूलाई यो त आइरहन्छ यो प्रोग्राम सत्य संवादमा, मैले छातीमा हात राखेर सत्य कुरा बोल्नुपर्छ। उहाँहरूले दोष लगाएको नम्बर 1 समानुपातिकमा नाम थियो रोमलाल गिरीको थियो है। उहाँसँग मैले कति पैसा खाएँ होला। उहाँको नम्बर आदरणीय दाजुभाइ दिदीबहिनीहरू 9857059994 रोमलाल गिरी, उहाँलाई सोधिदिनुहोस्।
रोमलाल गिरी।
उहाँसँग अहिले मेरो सम्पर्क छैन। मैले किनभने पहिले हार्दिक होटलमा भनेको थिएँ, सुशासन पार्टी मैले खोलेको हो, राष्ट्रिय पार्टी बनाउन सकिनँ भने राजीनामा दिन्छु भनेर गरेको थिएँ। त्यसैले मैले राजीनामा दिएँ, मेरो केही स्वार्थ छैन। अर्को 2 नम्बरमा भक्तबहादुर केसीजीबाट 10 लाख खायो भनेर मलाई आरोप लाग्यो। आदरणीय दाजुभाइ दिदीबहिनी, उहाँको नम्बर टिपिदिनुहोस्, 9840922249, भक्तबहादुर केसी पोखराको हुनुहुन्छ। त्यसपछि अर्को हुनुहुन्छ अरुण शर्मा, 1 2 3 समानुपातिको नयाँ पार्टीको 1 2 3 सँग त खाने होला नि पैसा। अरू कसैले दिएका 1 लाख कति दिएको त्यहाँ चाहिँ हाम्रो चाहिँ न त्यो पार्टीको खातामा दिएको छ, त्यसमा मेरो भन्नु केही पनि छैन, दिन्छन्, नदिएका होइनन्। ती जस्तै एकजना क्यान्डिडेट हुनुहुन्थ्यो, उसबाट पर्वतबाट उठ्नु भएको थियो, उहाँले पार्टीको अवस्था देख्नु, आफै पर्वतबाट लड्नु भएको थियो म्याडम है, उहाँले आफैले 2 लाख पार्टीलाई दिनुभएको छ, त्यो हिसाब किताब सबै त्यहाँ छ। र अर्को हुनुहुन्छ अरुण शर्मा, उहाँको नम्बर दाजुभाइ दिदीबहिनी टिपिदिनुहोस् र अनि धारणा बनाइदिनुहोस्, 9852023201। तपाईँले यो, तपाईँ एकदम स्मार्ट हुनुहुन्छ जीवराम सर, तपाईँले यो सोध्नुहुन्छ भन्ने मलाई लागेको थियो, thank you. र अब त्यसपछि अब तपाईँले मलाई स्वतन्त्र पार्टी
अब त्यसमा अरू कतै केही पैसा त तपाईँसँग त्यो सुशासन पार्टीका नाममा प्राप्त भएका पैसाहरू के सबै जिम्मा जाने, सबै त्यहीँ त्यहीँ जिम्मा लाएर हिँड्नु
ती छन् सबै त्यहाँ छन्, त्यो पैसा चाहिँ सबै त्यहाँ हाम्रो अञ्जना म्यामले गर्नुहुन्थ्यो।
ठिक छ। अब सवाल के रह्यो भने अब सुशासन पार्टीमा यो असफलता वा पुरानो कमिटमेन्ट मेरो यो थियो, यदि राष्ट्रिय पार्टी बनाउन सकिनँ भने म अलग हिँड्छु जो भन्नुभएको थियो, त्यसकारण तपाईँ अलग हुनुभयो, यो बुझ्न सकियो। अनि त्यो स्वतन्त्र पार्टीमा तपाईँ किन प्रवेश गरेको अनि फेरि किन छोडेको यो बुझाइदिनु त।
अच्छा, कस्तो राम्रो। स्वतन्त्र पार्टी म कहीँ पनि जाने पक्षमा थिएन। बाई इलेक्सन भयो, 3 ठाउँमा बाई इलेक्सन भयो। एउटा नागरिकताको काण्डले रवि लामिछानेको ठाउँ खाली भयो, अर्को तनहुँ खाली भयो, अनि एउटा चाहिँ बाह्र खाली, 12 क्षेत्र नम्बर 2 खाली भयो।
12
म घरमा बसिरहेको थिएँ, म कसैलाई अप्रोच गर्न पनि गएन। मलाई धेरैले राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरूले अवसरवादी भन्छन्, म मागेर मैले टिकट लिएको होइन। र म घरमा बसिरहेको थिएँ, उहाँको टिमले एकजना मान्छे डाक्टर प्रणय राणालाई पठाउनु भयो। डाक्टर प्रणय राणा, तपाईँहरूले सोध्न सक्नुहुन्छ, उहाँ ढाँट्नुहुन्न, उहाँ आर्मीको मान्छे हो, म पक्कै ढाँट्नुहुन्न। उहाँ आउनुभयो, सर अब यता स्वतन्त्र पार्टीबाट उठिदिनु पर्यो भनेर। मैले राजीनामा दिएको छ, म उठ्दिनँ, म कहीँबाट पनि उठ्दिनँ। भनेपछि यति उहाँले अब एकदम डाक्टर प्रणय राणा राम्रो मान्छे, मैले एकदम गुड बुकमा राखेको मान्छे, अनि धेरै रिक्वेस्ट गरेपछि मलाई 24 घन्टा टाइम दिनुहोस् डाक्टर साहब भने मैले सल्लाह त गर्नु पऱ्यो नि मेरो साथीहरूसँग, सल्लाह गर्नु पऱ्यो भनेपछि त्यसपछि फेरि उहाँ चाहिँ 9:30 बजे राति फेरि आइपुग्नुभयो घरमा। तपाईँलाई 24 घन्टा टाइम छैन, तपाईँले अहिले निर्णय गर्नुपर्छ भनेर 10:30 बजेसम्म हामीले उ गऱ्यौँ, छलफल गऱ्यौँ। 10:30 बजेसम्म छलफल गर्दाखेरि के निर्णयमा पुग्यौँ भने त्यसपछि नेपाल सुशासन पार्टीलाई कसरी उ गर्ने होइन, नेपाल सुशासन पार्टीलाई यता मर्ज गर्ने, राष्ट्रिय स्वतन्त्र पार्टीमा मर्ज गर्ने, पछि एक महिनाभित्र, हेर्नुहोस् है, एक महिनाभित्र उ गर्ने, अनि तपाईँ त्यहाँबाट उठ्ने भनेपछि ल भन्दै मैले, म माग्या होइन, मलाई चाहिँ त्यहाँ उठ्नु पनि थिएन।
उहाँहरूको प्रस्तावमा
प्रस्तावमा अति रिक्वेस्ट गरेर गर्नु पर्यो। अनि मलाई चाहिँ एउटा लोभ चाहिँ के थियो भने है, सत्य संवादमा त्यहाँ चाहिँ केही केही मान्छे राम्रा मान्छेहरू पनि थिए, युवाहरू राम्रो केही गर्नुपर्छ भन्ने त्यो हुटुटी भएका मान्छे, र आम नागरिकहरूले पनि कङ्ग्रेस कम्युनिस्टले केही पनि गरेन, अब हामीले भोट बदल्नुपर्छ, यिनीहरूबाट हामीले 33 वर्ष हामी यिनीहरूलाई टेस्ट गऱ्यौँ, ट्रायल पनि गऱ्यौँ, यिनीहरू कम्प्लिट फेल भयो, हामी त्यो वितृष्णाको भोट उतातिर के भयो स्वाट्ट गइदियो। र उहाँले एकदम राम्रो 20-21 सिट पनि जित्नुभयो होइन। त्यसपछि म चुनाव लडेँ, चुनाव हारेँ। हारेपछि त्यो उहाँसँग त्यो एग्रिमेन्ट उहाँसँगै होला प्रणयजीसँग, एक महिनामा हुँदैन, 2 महिनामा हुँदैन, केही 9 महिनासम्म कार्यान्वयन हुँदैन।
कार्यान्वयनमा गए।
त्यसपछि के भयो, मैले बारम्बार म राष्ट्रिय स्वतन्त्र पार्टीको प्रोग्राममा म गइरहन्थेँ, ठाउँ ठाउँमा जान्थेँ।
है, ठाउँ ठाउँमा जान्थेँ। अनि मैले ठाउँ ठाउँमा भन्दाखेरि मैले रविलाई के भन्ने गरेको थिएँ भने, रवि भाइ, उसले मलाई दाई भन्थ्यो, रवि भाइ यो काङ्ग्रेस कम्युनिस्ट र एमालेसँगको पछ्यौर समातेर सरकारमा जानुहुन्न है, मिसन 84 भन्नुभएको छ, 84 अनुसारै लाग्नुपर्छ भने मेरो स्ट्यान्ड त्यो थियो।
तपाईँको स्ट्यान्ड त्यो
हुन्छ दाई पनि भन्थ्यो उसले, मिसन 84 मिसन 84 भनेर आम नागरिकलाई भनेको थिएँ र आम नागरिकको चाहना पनि त्यही थियो। ढ्याप्प कसैलाई थाहा नदिकन के गर्नुभयो उहाँ सरकारमा, पुष्पकमल दाहाल प्रधानमन्त्रीको सरकारमा फेरि दोस्रो पटक पनि जानुभयो। दोस्रो पटक गएपछि अनि म त यो त यहाँले भनिहालेँ, एन्टी करप्सन नेटवर्कमा आबद्ध छु म। Anti corruption network through program हामीले जनता जनार्दन, जनतालाई जनार्दन नबनाइकन के हुनेवाला छैन भन्ने निष्कर्षमा पुगेर जनता जनार्दन प्रोग्राम हामीले सुरु गऱ्यौँ। जनता सचेत हुनु पर्यो, विवेकी हुनु पर्यो भनेर त्यसपछि जनता जनार्दन प्रोग्राममा मैले 3-4वटा राखेर गलत गर्यो राष्ट्रिय स्वतन्त्र पार्टीले, नम्बर 1 ठाडो भने
ठाडो भन्नुभयो तपाईँ, सरकारमा जानु हुँदैन थियो, यो गलत भयो,
थियो, गयो, गलत भयो। गलत के के भयो भने मैले भने कन्फ्लिक्ट अफ इन्ट्रेस्ट। रवि लामिछानेलाई आफैलाई सहकारी ठगीको आरोप लागेको छ, उहाँ आफै गृहमन्त्री, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट, उहाँ जानु हुँदैन थियो, एउटा गलत त्यो भयो। अर्को मिसन 84 84 84 भन्ने स्वाट्ट जाने, नम्बर 2 गल्ती,
मुद्दा भुत्ते हुने भयो, भोलिका दिनमा आकर्षण रहने भएन।
भुत्ते हुने रहने भएन। अनि अर्को के भयो, अनि सबैको सामूहिक छलफल गर्नु पर्दैन, त्यो अरूहरू केन्द्रीय सदस्यहरू के मूर्ति, are the statue, doctor के के पढाए त धेरै धेरै हुनुहुन्छ, उहाँहरू बोल्न नसक्ने देखिएन।
त ओली देउबा जस्तै देखिए उनी पनि
उहाँको पनि के भयो, आफ्नो आफूले गरेपछि आफूले निर्णय गरेपछि जे पनि हुने। अनि ओली देउबा जस्तै खल्तीबाट सुटुक्क निर्णय ल्याएर सुटुक्क चाहिँ पर्दा के अरे चाहिँ गृहमन्त्री हुनलाई उहाँको लागि त्यो गृहमन्त्री मात्रै ठुलो हो, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट छ, कसैको सल्लाह पनि छैन, मिसन 84 भनेको छ। अनि मैले त्यो चाहिँ जनता जनार्दन कार्यक्रममा मैले बोलेपछि त्यसमा मलाई के भयो, स्पष्टीकरण सोध्यो। मलाई स्पष्ट गरेपछि ल तपाईँको उसबाट म यहाँबाट राजीनामा दिएँ भनेर मैले राजीनामा दिया हो।
हक्की रमेश खरेल झुक्दैन, कसैसँग झुक्दैन, लागेको कुरा भन्छ, गर्छ।
होइन जीवराम सर, एउटा कुरा म यहाँलाई भन्छु,
सुनौ,
म सबै युवाहरूलाई पनि भन्न चाहन्छु, कसैको पनि झोले तपाईँ नबन्नुहोस्, सत्यलाई सत्य भन्नुहोस्, असत्यलाई असत्य भन्नुहोस्। यो अहिले लडाइँ
सत्य र असत्यको
सत्य र असत्यको बिचको लडाइँ छ। यदि असत्यले जित्यो भने यो देशको अस्तित्व रहँदैन,
जित्छ त, सत्यले जित्छ त, कलियुग भन्छन्।
जित्नै पर्छ। कलियुग भए पनि सत्यले जित्नै पर्छ। म त्यो हिसाबले आफ्नो स्वार्थभन्दा माथि उठेर त्यो हिसाबले भनेको छु। मेरो प्रिन्सिपल एउटै छ। यो प्रिन्सिपल के भनेको छ भने अब्राहम लिङ्कनले भन्नुभएको थियो, stand with anybody that stands right, stand with him while he is right and part with him when he goes wrong.
सुन के
युवाहरूले गर्ने नै त्यही हो।
अब सवाल के रह्यो भने देशमा काङ्ग्रेस संसदमा सबैभन्दा ठुलो दल, समानुपातिकमा प्राप्त मत हेर्ने हो भने एमाले सबैभन्दा ठुलो दल। अब यी दुईटा संसदमा 8-10 सिटको संसदमा तलामाथि छ, अर्थात् एउटा काङ्ग्रेस सङ्ख्याको हिसाबले ठुलो छ, जनमतको हिसाबले एमाले ठुलो छ, 35 वर्षदेखि यी शासनमा छन्, अर्थात् यो जति विकृति विसङ्गति जे जस्तो अप्ठ्यारो अवस्था छ सबै यिनका कारण छन्। दुईटा मिलेर सरकार बनाए अनि भन्दैछन् के भने अब संविधान पनि संशोधन गर्छौँ, हामी दुई दलीयमा पनि सकभर जान्छौँ, अनि थ्रेसहोल्ड अर्थात् राष्ट्रिय पार्टी हुनका लागि 10% मत ल्याउनु पर्ने राष्ट्रिय पार्टी हुने, राष्ट्रिय पार्टी जो हुँदैन गलत्याइदिने, दुई दलमा लैजाने, यस्तो पनि भनिरहेका छन्। अब एज अ होल राजपाटको क्रममा सर्वत्र कब्जा छ, कार्यकर्ता लाखौँ पालेका छन्, गुन्डा पालेका छन्, सङ्गठित मानिस छन् र माथिदेखि तलसम्म कब्जा छ। कहाँबाट त्यो जनताले विद्रोह गर्छ? यस्तो निरीह देश, यस्तो निरीह जन जो युवा युवती गरिब दिनदुखी गुजाराका लागि गल्फ कन्ट्रीमा छन्, अनि अलि पढे लेखेका, अलि ज्ञान राख्ने, अलि बौद्धिक खालका मानिसहरू युरोप, अमेरिका, बेलायत, अस्ट्रेलिया, जापान अथवा अरू देशहरू, क्यानाडा यतातर्फ छन्। कसले विद्रोह गर्ने, कहाँबाट गर्ने, कसरी परिवर्तन ल्याउने भन्न खोज्नु भयो?
जीवराम सर, श्रीलङ्काको पनि रेमिटेन्समा श्रीलङ्काका पनि धेरै मान्छेहरू विदेशमा छन्। बङ्गलादेश त सबभन्दा चाहिँ लेबर डिस्ट्रिब्युटिङ कन्ट्रिजमध्ये टप 5मा पर्छ। तपाईँले भन्नु हो नेपालीहरू विदेशतिर छन्, धेरै युवाहरू विदेश छन्, लाखौँको सङ्ख्यामा 70-80 लाख युवाहरू छन्, कति चाहिँ रेकर्डेड नभएको हुन्छन्। यस्तो समय आउँछ, अति भइसकेको छ। त्यो समय के हामीले श्रीलङ्कामा जयवर्धने के प्लेनबाट भाग्छ भन्ने हामीले सोचेका थियौँ कि बङ्गलादेशबाट शेख हसिना त्यहाँ वाजेद हेलिकप्टरबाट भाग्छिन् भनेर हामीले सोचेका थियौँ?
वाजेद
यहाँ त्यो सुरु हुन थालिसकेको छ। अस्ति हेर्नु भएन उसमा चाहिँ के अरे शेरबहादुर देउवाजी र खड्गप्रसाद ओली टुडी खेलमा युवाहरूले के गरे?
पक्राउ गर्दैछ त।
हुँदैन, यो गलत हो। गृहमन्त्रीज्यू, तपाईँको आदेशले पक्रायो होला अथवा तपाईँ पनि कसैको आदेशले तपाईँले गरिरहनु भयो होला, तुरुन्त छोडिदिनुहोस्।
शेरबहादुर देउवा र खड्ग ओलीको विरोध गर्नेलाई खोजी खोजी नेपाल प्रहरीले त्यो क्यामेरा, सिसी क्यामेराले एकदम हेरी हेरी निगरानी गरी गरी पक्राउ गरिरहेछ।
ठिक, मेरो उहाँहरूलाई गल्ती गर्नु भएको छ, तपाईँले गल्ती गर्नु भएको छ, पक्राउ गरेर गल्ती गर्नु भएको छ। ए, शान्तिपूर्वक विरोध गर्न नपाइने? उहाँले हुटिङ के गर्नुभयो? ढुङ्गा हान्नु भएको थियो? गर्नु भएको थिएन। शान्तिपूर्वक हुटिङ गरेको थियो, के गर्न नपाइने? त्यो शान्तिपूर्वक कालो झन्डा उठाउन नपाइने? म के भन्छु भने पुलिसमा 29 वर्षको जागिर खाएको हिसाबले कोही पनि यो सिभिल उसमा चाहिँ डिसओबिडियन्समा शान्तिपूर्वक गर्नुहोस्। के नेपालका काठमाडौँका चाहिँ गुठीवालाहरूले, गुठियारहरूले चाहिँ खड्गप्रसाद ओलीलाई घुँडा टेकाएनन्? के तोडफोड भएको थियो? कहीँ तोडफोड भएको थियो? उहाँहरूले कसरी घुँडा टेकाए?
तपाईँले जो जवाफ दिनुभयो नि मलाई, बङ्गलादेशको उदाहरण दिनुभयो, श्रीलङ्काको, यो तन्वेन सिंह छ, यसको अर्थ तपाईँ परिवर्तनमा जाँदैछ, विद्रोहमा जाँदैछ देश, त्यो ठाउँमा प्रवेश गर्छ भन्ने तपाईँ विश्वास गरिराख्या हो?
मैले विश्वास गरेको छु त्यो त्यो इनएभिटेबल छ,
आधार के? आधार अवश्यम्भावी छ।
अवश्यम्भावी छ। तर म खालि अहिले तपाईँहरूको यो यति टिभीबाट भन्छु, हामी शान्तिपूर्वक गरौँ, एकजना प्रहरी पनि घाइते नहोस्, एकजना नागरिक पनि घाइते नहोस्। जसरी गुठियारहरूले एकजना मान्छे घाइते नभरिकन खड्गप्रसाद ओलीलाई घुँडा टेकाए, त्यसै गरी हामीले यो अहिलेको यो सरकारलाई, अहिलेको यो सिस्टमलाई घुँडा टेकाउनुपर्छ। किनभने संविधान संशोधन नगरिकन यो देशमा हेर्नुहोस् त,
संविधान संशोधन कि पुनर्लेखन,
पुनर्लेखन भनौँ न, अब संशोधन भने नि हुन्छ, पुनर्लेखन भने पनि हुन्छ, जे होस् सुधार आउनु पर्यो।
जे होस् संविधानमा सुधार अब यथास्थितिबाट चल्दैन।
चल्दैन देश जीवराम सर, चल्दैन। उहाँहरूले जति फुर्ती गर्नुहुन्छ, जति भन्नुहुन्छ, अब उहाँलाई अब सुरु भइसक्यो हेर्नुहोस्। अब भोलि पुष्पकमल दाहाल गएर कहीँ बोल्नुभयो, त्यो ठाउँमा पुष्पकमल दाहाल भए पनि त्यही हुटिङ हुन्थ्यो।
अर्थात् काङ्ग्रेस कम्युनिस्ट जति छन् सबै नेता यी जहाँ गए पनि अब हुटिङ गर्छन् युवाले।
छन् गर्छन्, किन गर्छन् भने यो उहाँहरूको कुशासनको कारणले गरेको हो। उहाँहरूलाई मौका दिए त्यही जनताले, तर जनतालाई उहाँहरूले डेलिभर गर्न सक्नु भएन, सुशासन दिन सक्नु भएन। उहाँको बिचौलियाहरू धनी भए, अरबपति भए, खरबपति भए, चप्पल लाएर आएको मान्छे अहिले दरबारमा बसिरहेका छन् भए, तर जनताको हैसियत फेरिएन। त्यस कारणले उहाँहरूले यो अवश्य इनएभिटेबल छ, तर म भन्छु शान्तिपूर्वक गर्नुहोस्, तपाईँहरूले गरौँ, हामी
किन त्यो एकदम हिंसात्मक हुने खतरा छ र
हुँदैन, गर्नु हुँदैन, हुँदैन।
हुँदैन भने
हामी लेसन त्यो 300-400 500-600 त्यहाँ चाहिँ नागरिक मरेनन्, अनाहकमा नागरिक मर्नु हुन्छ, त्यहाँ तोडफोड हुनुहुन्छ, आगजनी हुनुहुन्छ, त्यो हुनु हुँदैन।
त्यो के यिनी यस्तो हुन्छ भन्ने यी नेताहरू बुझ्दैनन् कि वा तपाईँको बुझाइमा, तपाईँ किनभने प्रहरीको त्यो विशिष्ट तहमा पुगेको व्यक्ति, त्यो ल्याकत हैसियत पनि राख्नुहुन्छ कि त्यो यिनीहरूलाई सूचना छैन कि जनता हामीसँग नकारात्मक भएका छन् भन्ने बुझ्दैनन् कि हेपेको कि के कारण हेपेको?
यिनीहरूले हेपेको अर्को कुरा, र यिनीहरूको वरिपरि के छ भने ती लम्बसारवाद हुनुहुन्छ। बा राजनेता त मै त
राजनेता ऊ दलालले राजनेता भनिदिन्छ, ऊ प्रसन्न हुन्छ, हो म त राजनेतै हो भन्छ।
राजनेता, राजमाता रे है। अनि यतिसम्म कि हजुरको जीवराम सर, यतिसम्म कि उहाँका श्रीमतीहरूलाई कोही आमा मम्मी भन्दै जाने, कोही भाउजू भन्दै जाने, बर्थडेमा यत्रो केक लिएर जाने, तिनीहरूले घेरेको छ। उहाँहरूलाई त्यो घमण्ड छ, घमण्ड छ। त्यही घमण्डबाट त्यो दुईजनालाई समातेको छ भोटि। तुरन्त छोड्नुहोस् गृहमन्त्रीज्यू, म तपाईँलाई अनुरोध गर्न चाहन्छु।
आइजिपीलाई के भन्नु छ, समातेको छ त प्रहरीले।
आइजिपी साहब, ए बाबा गृह मन्त्रालयबाट निर्देशन आयो, प्रहरीले समात्यो बाध्य।
बाध्य भयो।
त्यसैले म सङ्गठन प्रमुख अहिले बसन्त कुँवरजीलाई, मेरो चेला पनि हो, उसलाई भन्न चाहन्छु, कन्भिन्स गर्नुहोस् गृहमन्त्रीलाई। के कन्भिन्स गर्नुहोस्, यसरी पक्रिनु हुँदैन, पर्सुएड गर्नुहोस्, नराम्रो चिज छ भने यो गलत भयो भन्नुहोस्, त्यस्तै पऱ्यो भने कन्फ्रन्ट पनि गर्नुहोस् भन्छु
आइजिपीलाई।
आइजिपीलाई।
अब सवाल के रह्यो भने तपाईँकै विषयमा फेरि प्रवेश गरेँ, तपाईँले सुशासन पार्टी परित्याग गर्नु छोड्नुभयो, त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टी छोड्नुभयो, अब गर्नुहुन्छ चाहिँ के त? यो परिवर्तनको होटुटी छ तपाईँमा, अर्थात् राष्ट्रलाई पनि समुन्नत बनाऊ, नेपाली जनलाई पनि सुखी हुने बाटो के हो त्यो खोजीमा तपाईँ पहिलाइरहनु भएको छ, बाटो के हुन सक्छ खोजिरहनु भएको छ, के गर्ने अब?
त्यो बाटोको लागि अब के गर्ने भने मेरो एउटै चाहना, राम्रा राम्रा मान्छेलाई एक ठाउँमा ल्याउने।
के पार्टीकै रूपमा कि
होइन? सुरुमा अहिले के त भने भ्रष्टाचार, जस्तै हामीले एन्टी करप्सन नेटवर्क इस्ट्याब्लिस गरेका छौँ। अहिले एन्टी करप्सन नेटवर्कमा हामी कोही पनि धेरै छैनौँ, 4-5 जना मात्र छौँ त्यसमा रजिस्टर भएको। अब हामी के गर्छौँ, आह्वान गर्छौँ विरुद्धको यो देशमा सबभन्दा ठुलो शत्रु नै भ्रष्टाचार हो, सबभन्दा ठुलो शत्रु।
भ्रष्टाचार विरुद्ध अभियान। सर, यसमा तपाईँले भन्दा भन्दै एउटा मलाई ठ्याक्क मस्तिष्कमा आयो, कुलमान घिसिङ। मानिसले के भन्छन् भने यो उज्यालोको देवता हुन् कुलमान घिसिङ। कुलमानको विरोध गर्ने भनेको चाहिँ कसैले प्रायोजनमा गराइरहेको छ वा खड्गप्रसाद ओलीका लागि उनी काँडो छन्, त्यसकारण खड्गप्रसाद ओली त्यहाँ पनि विद्युत प्राधिकरणमा पनि आफ्नो कब्जामा लिन चाहन्छन्, कुलमानलाई गलत्याउन चाहन्छन्। त्यसकारण त्यो तपाईँ अहिले जो कुलमानको सवाल उप जसरी प्रश्न उठाइरहनु भएको छ, अख्तियारमा पनि तपाईँ जानुभयो, यो कुलमान घिसिङले व्यापक भ्रष्टाचार गरेको छ भनेर तपाईँले दाबी पनि गरिरहनु भएको छ। मानिसले के भने भने रमेश खरेलजी एमालेमा पस्न लागेछन् कि क्या हो, नत्र यो खड्गप्रसाद ओलीलाई सघाउने ढङ्गले किन मुभ गरिरहेको, किन यो गतिविधि गरिरहेको? कुलमानले त कमसेकम बिजुली त दिएका थिए, अलिअलि खाए पनि त्यो ढङ्गले त खाएका होइनन् होला, यसो भन्छन्। यो के गरे तपाईँले? सुशासन भ्रष्टाचार मुक्त समाजको कुरा गर्दा गर्दै यो के हो? यो
के हो यथार्थ के हो भने यहाँले खड्गप्रसाद ओलीजीले युज गरेको भन्नुभयो यहाँले, होइन? मान्छेले त्यो भनिरहेछन्। म खड्गप्रसाद ओलीजी, शेरबहादुरजी, प्रचण्डजी जुन जुन प्रोग्राममा मुख्य अतिथि हुनुहुन्छ सबै मैले बहिष्कार गर्छु। नम्बर 1, म अतिथि भएकोमा म त्यो बहिष्कारमा जान्न, मलाई नि बोलाइन्छ।
उनीहरू प्रमुख खड्गप्रसाद
प्रसाद ओली, पुष्पकमल दाहाल, शेरबहादुर देउबा र अब अर्को चाहिँ राष्ट्रिय भाउजू, यिनीहरू जुन जुन कार्यक्रममा हुन्छन् मुख्य अतिथि रमेश खरेल जाँदैन, बहिष्कार।
त्यहाँ रमेश खरेल बहिष्कार गर्छ।
म कुन ठाउँमा बहिष्कार गरेँ अहिले लेटेस्ट म भनिदिन्छु। म कसैको मान्छे होइन, म नेपाली जनताको मान्छे, म सुशासनको मान्छे, यो बुझिदिनुपर्छ। अनि अस्ति वुमन्स चाहिँ भलिबल, काभा भलिबलको फाइनल भयो, फाइनलमा नेपाल र इन्डियाको पर्यो। खड्गप्रसाद ओलीजी प्रधानमन्त्रीजी आउने भएपछि म त इन्टरनेसनल भलिबल खेलाडी, मलाई भलिबलको कति माया लाग्छ, स्पोर्ट्सको कति माया लाग्छ, म जाँदै गइनँ।
खड्ग ओली जानु भएन,
आउने भन्ने कुरा भयो, म गइनँ, तर उहाँ आउनु भएन छ, पछि आउनु भएन के कारणले। दोस्रो अर्को कुन ठाउँमा अस्ति मात्र चाहिँ कमल थापाजीको एउटा किताब ऊ भएको थियो, मलाई पनि कमल थापाले बोलाउनु भएको थियो, म गएँ, तर उहाँ म गएपछि म फर्केँ, उहाँलाई चाहिँ धन्यवाद, तपाईँले किताब ल्याउनु भयो, सत्य तथ्यसहित ल्याउनु भएको होला, तपाईँलाई बधाई दिन मात्र आएको भनेर म सुरुक्क हिँडेर गएँ त्यहाँबाट।
विमोचन,
म यसरी उहाँहरूको जिन्दगीभर यी जसले यो देशलाई यो अवस्थामा पुर्याए, यो अवस्थामा पुर्याउने यी खलनायकहरूको कुनै पनि कार्यक्रममा म जान्न भनेपछि मलाई कसले युज गरेर गरे होला?
त काङ्ग्रेस, एमाले, माओवादी केन्द्रमा प्रवेश गर्ने त कल्पना बाहिरको कुरा भयो,
कल्पनै नगर्नुहोस्, कल्पनै नगर्नुहोस्। मलाई पहिले कङ्ग्रेसमा, म डेमोक्रेट मान्छे हो, फेरि मैले ढाँट्नु हुँदैन, म डेमोक्रेट मान्छे हो। मलाई अहिलेको राष्ट्रपतिले पहिले पुलिसबाट निस्किने बित्तिकै है कार्की ब्याङ्केटमा बोलेर खरेलजी अब तपाईँ काङ्ग्रेसमा छिर्नुहोस् भन्नुभयो। मैले उहाँलाई बोलेकै हो, भनेकै हो, तपाईँहरूको माफियाले चलाएको काङ्ग्रेसमा म आउँदिनँ,
माफियाले चलाएको काङ्ग्रेसमा आउँदिन रामचन्द्र पौडेललाई भन्नुभयो।
म आउँदिनँ। मैले उहाँलाई भनेको त तपाईँ आएर त्यो फोहोरको पोखरीमा आएर सफा गर्नु पऱ्यो नि खरेलजी, भनेपछि तपाईँहरू सफा हुनुहुन्न सर, तपाईँप्रति मेरो रेस्पेक्ट छ, तर तपाईँहरू सुध्रिनुहुन्न भनेपछि म त्यहाँदेखि म न काङ्ग्रेसको चाहिँ म चाहिँ डेमोक्रेट मान्छे।
ए देव काङ्ग्रेसमा जान लाग्यो भनेर भन्दा भए त सुहाउँथ्यो होला। अब खड्ग प्रसाद ओलीजी जोलाई मैले बहिष्कार, सधैँ उहाँको कुनै पनि कार्यक्रम मैले बहिष्कार गर्छु, जाँदै जान्न है।
अनि कुलमानको सवालमा किन यतिखेर उठाएको?
अब आयो कुलमान के भने
खड्गप्रसाद ओलीले पनि निकाल्न खोजिरहेका छन् नि त।
होइन खड्का, यो हामीले एन्टी करप्सन नेटवर्कले खड्ग प्रसाद ओली प्रधानमन्त्री हुनुभन्दा 4-5 एपिसोड हामीले निकालिसकेका छौँ। यो उहाँ आएर हामीले निकालेका होइन। हामीले सत्य तथ्य के भने यो विद्युत प्राधिकरणमा भएको यति ठुलो भ्रष्टाचार छ कि म तपाईँलाई छोटो छोटो मात्र भन्छु।
कृपया सुनौ त।
एउटा पिपिएमा हुने भ्रष्टाचार, हामीले करप्सन पर्सेप्सन
पावर पर्चेजिङ एग्रिमेन्ट
एग्रिमेन्टमा भएको एउटा भ्रष्टाचार, यसमा छोटो मात्र भन्छु। अहिलेसम्म नेपालमा उहाँले के गर्नुभयो, पावर पर्चेज एग्रिमेन्टमा चाहिँ के गर्नुभयो, एउटा उहाँको नियामक निकाय पनि हुन्छ, उसको अनुमति लिएर जसले पावर पर्चेज एग्रिमेन्ट गर्छ उसले पहिला राजस्व तिर्नुपर्ने हुन्छ। उहाँले 75तिर 2075 सालतिर होला है, उहाँले के गर्नुभयो, त्यसलाई बाइपास गरेर सिधै आफैबाट के गर्नुभयो, त्यहाँ चाहिँ राजस्व तिर्नुपर्ने नतिरिकन डाइरेक्ट आफैले के गर्नुभयो, पावर पर्चेज एग्रिमेन्ट गर्नुभयो। एउटा त्यसबाट राज्यलाई कति क्षति भयो भन्दाखेरि 1 करोड, यो सामान्य रकम हो, म सबै खरेर छोटो छोटो भन्छु, राज्यलाई त्यो बेलामा 1,17,27,520 रुपियाँ नोक्सान भयो नेपाल सरकारको खातामा जाने पैसा। उहाँले अनि यो पिपिएमा के रहेछ भन्दाखेरि पिपिएमा एउटा चाहिँ 25 मेगावाटभन्दा तलको पावर ट्रेड डिपार्टमेन्टले गर्छ र त्योभन्दा बढी सबै के गर्नुहुन्छ कुलमानजी एमडीले गर्छ, त्यो एमडीले गर्छ। यसमा अहिलेसम्म उहाँको कार्यकालमा 8000 मेगावाटको पावर पर्चेज एग्रिमेन्टमा भइसक्यो 8000 मेगावाटको।
साइन भयो,
इन बिट्विनमा हितेन्द्र साके पनि आउनुभयो, उहाँ सायद ओलीजी खड्ग प्रसाद ओलीले ल्याएको हितेन्द्र साके आउनु, उहाँको पालामा पिपिए कति भयो भन्दाखेरि एउटा 70 मेगावाटको भएको छ, एउटा 25 सोलर ग्रिडको 25 भएको छ है।
खड्गप्रसाद ओलीले राखेको
यसमा के छ भन्दाखेरि उहाँहरूको खुबी देखिन्छ, यो त्यो व्यक्तिसँग, त्यो चाहिँ त्यो कम्पनीसँग के खुबी देखिन्छ नि, त्यसलाई कसरी अल्झाउने, कसरी ढिलो गर्ने, कसरी दुःख दिने। जसरी तपाईँ अफिसमा कुनै पनि सरकारी अफिसमा जाँदाखेरि ढिलो हुन्छ नि, त्यो जति ढिलो भयो त्यसपछि बार्गेनिङ पावर बढ्दै जान्छ। उहाँको खुबी के हो भन्दाखेरि त्यो ढिलो गरेर त्यसबाट पैसा ल्याउने, पैसा निकाल्ने, झार्ने।
पैसा निकाल्ने, झार्ने,
कति छ मिनिमम पैसा, मिनिमम पैसा 1 मेगावाटको 1 लाख छ, उहाँहरूको 1 लाख घुस खाने, सुन्नुहोस्।
1 मेगावाटको 1 लाख घुस खाने,
र त्यसपछि 8000 मेगावाटको भइसक्यो भनेपछि 8 अरबको कुरा आइसक्यो त्यसमा।
त 8 अरब भ्याए। यसको अर्थ कुलमान घिसिङले
अब यो पावर त्यसमा एग्रिमेन्ट गर्ने घुस दिने मान्छेले बोल्न सक्ने हैसियत छैन, त्यो प्रमाण देखाउन गाह्रो हुन्छ है।
हैसियत छैन।
तर यसमा मैले भने नि उहाँको क्षमता के हो, 1 लाख पनि लिन सक्नुहुन्छ, 2 लाख पनि लिन सक्नुहुन्छ, 3 लाख पनि, 7 लाखसम्म लिएको ऊ छ, इन्फर्मेसन छ एउटा यो पावर एग्रिमेन्टको।
7 लाखसम्म एउटा
अब अर्को उहाँको अर्को के छ भन्दाखेरि नक्कली नाफा देखाउनु भएको छ। हेर्नुहोस्, नक्कली नाफा,
47 अर्ब नाफा भयो भनेर
यी सबै नक्कली। उहाँले अब यो प्रमाण पुर्याउनै सक्नुहुन्न उहाँको टिमले,
नेपाल विद्युत प्राधिकरण 47 अर्ब मुनाफामा गयो भनेको छ नि त,
यी सबै नक्कली नाफा। कति खरब चाहिँ उहाँहरूले ऋण लिनुभएको छ नेपाल सरकारसँग, खरब कति खरब लिनुभएको छ, त्यसको ब्याज पनि तिर्नु भएको छैन। यो आउँदैछ, यो मलाई तिर्नु भएको।
ब्याज पनि तिरेको छैन।
यसैमा हेर्नुहोस् है, अब यो पावर यो चाहिँ उसमा चाहिँ डेडिकेटेड फिडर र ट्रङ्क लाइनको कुराहरू, टिओडी हेर्नुहोस् है। यसमा मैले फेरि व्यापारीहरू पनि बदमास छन्। हेर्नुहोस्, यहाँ राजस्व छल्न पाए उहाँहरूलाई ठुलो भयो व्यापारीहरूलाई पनि। यो 2000 यो चाहिँ जुन बेलामा यो तिनवटा फेजमा यो आयोग बन्यो, लाल आयोग बन्यो, तिनवटा फेजको एउटा चाहिँ त्यो यो चाहिँ प्रिमियम शुल्कको चाहिँ जब निर्णयभन्दा अगाडिको एउटा फेज भयो, निर्णय भएपछिको एउटा फेज भयो, 3 वर्षको फेज भयो, त्यसपछि लोड सेडिङ अन्त भएपछिको फेज भयो। अन्त भएपछि पछि त्यो प्रिमियम शुल्क लिन नपाउने, त्योभन्दा अगाडि पनि लिन नपाउने करिब करिब 3 वर्षको। 3 वर्षमा कसरी एग्रिमेन्ट कस्तो भयो थाहा छ उनीहरूको अन्डरस्ट्यान्डिङ। व्यापारीहरू पनि बदमास, उद्योगपति पनि बदमास, उनीहरू कुलमानहरू त्यो अथोरिटीहरूको के अन्डरस्ट्यान्डिङ भने टिओडी त प्रत्येक महिनामा डाउनलोड गर्नुपर्छ नि, डाउनलोड गरेर प्रिन्ट गर्नुपर्छ। उनीहरू के भयो, डाउनलोड गर्ने प्रिन्ट गर्ने 3 वर्षसम्म केही पनि भएन। अब तपाईँले टिओडीमा तपाईँको यति पैसा छ भनेर तपाईँको भन्ने आधार के हो, त्यसमा के अन्डरस्ट्यान्डिङ हो भने तपाईँ व्यापारी, म चाहिँ विद्युत प्राधिकरणको चुप्पो लागौँला, है, जति निस्किन्छ निस्किन्छ, अब 50 करोड 50 अरब निस्क्यो भने राज्यलाई चाहिँ 10 अरब दिउँला, अनि त्यसपछि बाँकी 40 अरबमा 20 अरब तिमीले खाउला, म 20 अरब खाउँला। यो उदाहरण मात्र मैले त्यो किसिमको एउटा हिडन इन्ट्रेस्ट भएर त्यो एउटा काम भयो, एउटा मैले यो भने। अब अर्को भने कुलमानलाई चाहिँ अर्को जोगाउनको लागि कृत्य कागज वैशाख 27 गते मन्त्री परिषदबाट निर्णय भयो, एउटा ऊर्जा चाहिँ उसमा चाहिँ मन्त्रालयमा पठाइयो, तुरन्त त्यो चिठीले उसलाई अप्ठ्यारो, उहाँलाई अप्ठ्यारो पर्ने भएपछि तुरन्त वैकुण्ठ अर्यालजीलाई पुष्पकमल मुख्य सचिव हुनुहुन्थ्यो, पुष्पकमल दाहाललाई कन्भिन्स गरेर फेरि त्यो चिठी के भयो चेन्ज गरेर अर्को चिठी गयो,
मुख्य सचिव, किन वैकुण्ठ पनि यसमा खेलखालमा,
उहाँको पनि इन्भल्भ। त्यसरी वैकुण्ठ मुख्य सचिव जस्तो मान्छे हुन्छ बहादुर भएपछि सिद्धि गयो को खेलमा उहाँले त्यो उहाँ भन्नु।
मतलब पुष्पकमल दाहाल र कुलमानको बीचमा बसेर उनले खेल्ने खाने
त्यसपछि त्यो एउटा चिठी चाहिँ कृत्य कागज त्यो एउटा भयो। अर्को के हो, लापरवाहीको शिकार भएर करोडौँ दिनको करोडौँ घाटा भएको छ। एउटा छ सान्जेन जलविद्युत छ, अर्को चाहिँ हजुरको रसुवागढीको चाहिँ हाइड्रो पावर छ, एउटा 111 मेगावाटको छ, एउटा 42.5 मेगावाटको छ, तयार भइसक्यो, बिजुली आइसक्यो, तर त्यहाँ बाटो छैन, प्रसारण लाइन छैन। दिनको 1 करोड आम नागरिकहरूले दिएको पैसा खेर गइरहेको छ, दिनको 1 करोड खर्च भएको छ, एउटा यो हो।
खेर गइरहेको।
उहाँले अर्को लाभकर छल्नको लागि किन 55 करोड तिर्नुपर्ने ठाउँमा 9 करोड मात्र राज्यलाई तिर्नु भएको छ। उहाँले के भयो, लामा कन्स्ट्रक्सनको 12.5% सेयर लिनुभएको छ, 0.5%, जसको चाहिँ त्यो बेलाको मूल्याङ्कन 4 अरब 47 करोड थियो।
12.5
त्यो लिइसकेपछि उहाँले राज्यलाई तिर्नुपर्ने कति थियो, 55 करोड तिर्नुपर्ने थियो। त्यो लाभकर छुट गराउनलाई उहाँले कति देखाउनु भयो, एउटा 9 करोड मात्र देखाउनु भयो। अर्को महालेखा परीक्षकको चाहिँ प्रश्न छ, उहाँले के गर्नुहुन्छ भने महालेखा परीक्षक सार्वजनिक खरिदलाई चाहिँ उहाँले बल मिचाइ गरिदिनुहुन्छ। ठेक्का दिँदाखेरि त सबभन्दा कम मूल्यकोलाई दिनु पर्यो नि, होइन? कम मूल्यलाई उहाँले दिनु हुँदैन, उहाँले बढी जसको आफ्ना मान्छे छन् उहाँका ठेक्कामा सर्टेन छन्।
कसलाई दिनु?
मैले छोटो छोटो बनाएको छु, यो तपाईँसँग 10 घन्टा लाग्छ यो कुराहरू। उहाँले के हुन्छ, अरूलाई दिनुहुन्छ र राज्यलाई ठुलो नोक्सानी त्यहाँबाट पुर्याउनुहुन्छ। एउटा त्यो। अर्को उहाँको अर्को के छ, कोशी करिडोर, ए कति छ कति छ, मैले खालि भने कोशी करिडोरमा ठेक्कामा अनियमितता गर्दाखेरि राज्यलाई 57 करोड नोक्सान भएको छ। स्मार्ट मिटरमा स्मार्ट 1,50,000 स्मार्ट मिटर गर्दाखेरि उहाँले के गर्नु, त्यो स्मार्ट मिटरको 15,000को दरले किन्नुभयो, जबकि यहाँ बजारमा 6,000देखि 5-6 हजारदेखि 7,000मा पाइन्छ।
के कुलमान र पुष्पकमल दाहाल चाहिँ के एकदमै मिल्ने, एउटै पार्टीवाला, पार्टी नै एउटै
असाध्यै एउटै के उहाँको पुष्पकमल दाहालको चाहिँ मेन फाइनेन्सरै उहाँ हो।
उहाँ
मलाई लाग्छ उहाँले चाहिँ सबैलाई बुझाउनु भएको होला, तर मेन फाइनेन्सर उहाँ हो। किनभने यो
कति कति जति कमाए जस्तो होला तपाईँको अन्दाज, तपाईँ किनभने एकदम गहिरिएर अध्ययन गर्नुभएको छ, त्यो सबै पढ्दा समय भएन।
मैले समय छैन
कति जति कुलमानले 9 वर्ष त्यो विद्युत प्राधिकरणको नेतृत्व गरेको देखियो। पुष्पकमल दाहाल पनि बारम्बार प्रधानमन्त्री नभए नि उनकै मानिस ऊर्जा मन्त्री भएको देखिन्छ।
यति भन्न म सक्दिनँ, तर अरबौँ हेर्नुहोस् अहिले नेपालीको थाप्लोमा कति छ ऋण,
24.5 खर्ब
एकजनाकोमा कति पर्छ हेर्नुहोस्, पुग्न लागिसक्यो।
झन्डै झन्डै 1 लाख पुग्न लाग्यो।
हेर्नुहोस् यो वर्ल्ड ब्याङ्कले पैसा दिने होइन, नेपालमा विद्युतीकरण होस् भनेर पैसा दिने, 1 अरबको उहाँले के गर्नुहुन्छ ठेक्कामा 1 अरब 80 करोडमा उहाँले आफ्नो मान्छेलाई दिनुहुन्छ। त्यहाँ 80 करोड त के भयो, लागत 1 अरबमा हुन्छ, अर्को 180 करोड थपेर उहाँले के हुन्छ ठेक्का दिनु त 80 करोड त त्यतिकै सो त फाइदा हो। यस्तो त उहाँले चाहिँ लागतभन्दा महालेखा परीक्षक पनि यसमा चाहिँ चुकेको छ कतिपय कुरामा है।
जस्तै महालेखाले त बक्यौता झन्डै 44 अर्ब बक्यौता लगभग भनेको छ।
जस्तै भनेको छ है, उहाँ के के चुकेका छन्, उहाँले कुनै पनि लागतभन्दा कुनैमा 115%ले बढी चाहिँ देखाउनु भएको छ, कुनै 119%ले बढी देखाउनु छ, यस्तो त कति छ कति। र अर्को ओभर प्रोक्युरमेन्ट, तपाईँ अहिले जुनसुकै शाखामा जानुहोस्, क्षेत्रीय शाखामा जानुहोस्, त्यहाँ तपाईँले चाहिँ ओभर प्रोक्युरमेन्ट गरेर फ्यालेका चिजहरू यत्र तत्र देख्नुहुन्छ, किन्नुपर्ने आवश्यकै नभएको चिज किन्नुहुन्छ।
यो अहिले 21 अर्ब 88 करोड जो उठाउनु पर्ने उद्योगीहरूबाट यस सवालमा 16 अर्ब त्यो छुट दिएको पुष्पकमल दाहाल नेतृत्वको सरकारले व्यापारीहरूलाई 6 अर्ब चाहिँ उठाउने भनेको, त्यसमा खड्गप्रसाद ओली मार्काहरू र उनीहरूको भनाइ चाहिँ जसले पैसा दियो पुष्पकमल दाहाललाई तिनलाई चाहिँ परेन, जसले पुष्पकमल दाहाललाई पैसा दिन सकेन तिनलाई चाहिँ यसरी दियो अथवा दिएन त्यसको आधारमा छुट दिने नदिने निर्णय गर्यो भन्ने खड्गप्रसाद ओलीहरूको भनाइ छ। 21 अर्ब 88 करोड नै त्यो उठाउनुपर्छ भन्ने खालको कुरा र फेरि त्यो उद्योगीहरूलाई चाहिँ त्यो जोडिदिएको विषय, यो के हो?
यो कसले कति गर्ने भन्ने होइन, त्यो टिओडीमा जति छ त्यो देखाउनुपर्छ। उहाँले के भन्छ टिओडीमा भएको प्रिन्ट गरेर यति तैँले तिर्नुपर्छ भनेर देखाउन सक्नुपर्छ। किन 3 वर्षसम्म उ गरिएन? किनभने त्यहाँ एउटा हिडन अन्डरस्ट्यान्डिङ थियो। व्यापारी पनि बदमास, मैले अघि भनेको थिएँ, त्यो विद्युत प्राधिकरणबाट हिडन अन्डरस्ट्यान्डिङ थियो, किनभने राज्यलाई चाहिँ सिद्धाउने हिसाबले भएको थियो। त्यस कारणले यो उनीहरूको यो जति छ
केपी ओली र पुष्पकमल दाहाल र कुलमानको जो आम्ने सामनेको छ नि, एकदम भिडिरहेको जस्तो देखिन्छ क्या। कुलमान र खड्गप्रसाद ओली, पुष्पकमल दाहाल र खड्गप्रसाद ओली, कुलमानलाई राख्ने कि हटाउने सवाल उप र पैसा उठाउने कि नउठाउने सवाल उप भिडेको देखिन्छ। यो के हो?
यो यस्तो निष्पक्ष अनुसन्धान हुनुपर्छ है। यहाँ नेपाली जनताले न खड्गप्रसाद ओलीलाई ट्रस्ट गर्न सक्छन्, न पुष्पकमललाई ट्रस्ट गर्न सक्छन्, न शेरबहादुर देउवालाई ट्रस्ट गर्न सक्छन्।
के निष्पक्ष छानबिन फेरि छानबिन आयोग यिनैले बनाउने हो त?
हुँदैन यिनीहरूबाट। जस्तै एउटा होइन हो, तर के भने अब गरौँ न ल सबैले एउटा, किनभने एउटाको देखिहाल्यो नि भ्रष्टाचारमा पनि समाज विभाजित भएको छ।
बनाउँदा त यिनले आफ्नै मान्छे राख्छ त, फेरि के हुन्छ त?
भ्रष्टाचारमा पनि समाज, एउटाले भ्रष्टाचार गरेकोलाई नि त्यसले अलिअलि गर्यो त यिनीहरूले धेरै गरेको छ, यसले अलिअलि गर्दा के भयो र भन्ने एउटा छ। माओवादी पुरै चाहिँ के अरे चाहिँ विद्युत प्राधिकरणको बचाउमा छ, एमाले एग्रेसिभली लागेको छ होइन। एमालेसँग अहिले मैले त्यो एमालेको मैले पक्ष लगाएन, तर मेरो अनुसन्धानले पनि यसमा विद्युत प्राधिकरणको कुल मान्जीको ठुलो के छ खेल छ।
अर्थात् यिनलाई के गर्ने त अब तपाईँको विचारमा?
अब यिनलाई मेरो यहाँ चाहिँ छ नि सिआइए छ नि, के यो हामीले जीवराम सर, हामीले
त त्यसले के गर्यो त? यत्रो वर्ष त छँदैछ त सिआई अख्तियार दुरुपयोग अनुसन्धान आयोग तपाईँले भन्न खोज्नु भयो होइन?
हो अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई हामीले निवेदन, हामीभन्दा पहिले दुईटा निवेदन परिसकेको छ। एउटा चाइनिजको पनि परेको छ, चाइनिज कम्पनीको एउटा म भनौँ अख्तियारलाई गुहारेको छ कि यसमा एउटा, यसमा तपाईँलाई म एउटा भनौँ है, यसमा के छ भने मैले यहाँ टिपेर ल्याएको छु है।
मतलब अख्तियारलाई गुहारेको, ए के भयो भ्रष्टाचार गर्यो बेइमानी गर्यो भनेर।
यसमा नुवाकोटमा चाहिँ सोलार ग्रिडको 20 मेगावाटको सोलार ग्रिडमा एउटा चाइनिज कम्पनीलाई ठेक्का दिइयो, कति 1 अरब कति, मलाई एक्ज्याक्ट फिगर भएन अहिले, दिइयो। अनि बिचमा के भयो, त्यसलाई चाहिँ बल जफती त दादागिरी छ नि त होइन, उज्यालोको नायकको त दादागिरी छ, त्यो मान्छेले बुझेका छैनन्। अनि उसलाई त्यहाँबाट हटाइएपछि अर्को कम्पनी जसले चाहिँ उसले 1 अरब 9 करोडमा गर्नेमा उसले 1 करोड 88 करोड कतिमा चाहिँ त्यो कति करोडको ग्याप छ, उहाँलाई के गर्नुभयो, त्यो चाहिँ नुवाकोटको जिम्मा लगाइदिनु भयो। यस्ता त कति छ कति कति छ कति। अब यो तपाईँकै उसबाट हामी के भन्छौँ भने समाज विभाजित छ, निष्पक्ष मान्छे पनि यहाँ छन्, इमान्दार मान्छे मात्र एउटा अनुसन्धानको बारेमा बुझ्न सक्ने इमान्दार मान्छे जो कोहीलाई खटाइदिनुहोस्, एउटा टिम बनाइदिनुहोस्, उसले 2 महिना 3 महिनामा के हो यथार्थ ल्याउँछ। तर as far as dedicated and trunk line is concern, यो अहिले न खड्गप्रसादजीले टुङ्गोमा ल्याउन सक्नुहुन्छ, न अर्कोले ल्याउन सक्छ, कसैले टुङ्गोमा ल्याउन सक्दैन, किनभने उहाँले त्यो प्रमाण दिन सक्नुहुन्न, उहाँले अदालतलाई पनि ढाँट्नु भएको छ। धेरै कुराहरू छ यो।
तपाईँले यति भनिरहँदा म कार्यक्रमको ठिक अन्त्यमा आएँ कि तपाईँ सुशासनको कुरा गर्नुहुन्छ, एज अ होलमा भ्रष्टाचार मुक्त समाजको कुरा गर्नुहुन्छ, तर तपाईँ स्वयंले आफू प्रहरीमा अधिकृत हुँदा कमिसन खाएको कुरा, परिवारजनले पनि कमिसन खाएको कुरा मानिसले उठाए, यो के हो?
हजुर हजुर हजुर, उठाएको छ, उठाएको छ।
यो
यो यथार्थ के हो जीवराम सर?
सुनको सवालमा कमिसन खानुभयो, अर्को कहाँ कहाँ कमिसन खानुभयो?
भन्सार सुन्नुहोस्, मैले अहिलेसम्म सुन समातेको जम्मा मेरो लिडरसिपमा 5 किलो मात्र हो, काठमाडौँको प्रमुख हुँदाखेरि।
5 किलो
त्यो सबै त्यो काम गर्ने फिल्डका मान्छेले खाए है, त्यसमा मेरो ऊ पनि थियो, मैले पनि लिएँ होइन। त्यसबाहेक तपाईँ यो देशको नागरिक हुनुहुन्छ, यो भन्सार ऐन अन्तर्गत जो सुकैले पनि, जो सुकै नागरिकले पनि के भने त्यो चाहिँ चोरी पैठारी हुन लागेको सूचना दिन सकिन्छ।
सुराकी बापत सुराकी
सुन्नु म भन्छु, चोरी पैठारी हुन लागेको सूचना जसले पनि दिन सक्छ। यसमा दुईटा कुरा हुन्छ, एउटा सुराकी दिन्छ सम्बन्धित निकायलाई, सुराकी दिएपछि उसले त्यो चोरी पैठारी भएर समातेर त्यो चाहिँ अक्सन भइसकेपछि, निलामी भइसकेपछि त्यसको 15% पाउँछ एउटा।
अर्को त्यो फिल्डमा खट्ने प्रहरी हुनसक्छ अथवा राजस्वको मान्छे हुनसक्छ, जो पनि हुनसक्छ, ल इन्फोर्सर हुनसक्छ, सशस्त्र हुनसक्छ। उसले फिल्डमा त्यो मान्छेसहित माल सामान पक्रियो भने 30% उसले के पाउँछ? पुरस्कार पाउँछ। र मान्छे पक्रेन, माल सामान ल्यायो भने 20% पुरस्कार पाउँछ। यो नियममै के छ? भन्सार नियममै नेपाली नागरिक जसले मलाई अहिले भन्नुभएको छ, कसैले त सोध्नुहुन्छ त्यो चाहिँ के अरे श्रीमतीको चाहिँ उसबाट चाहिँ के गर्नुभयो भनेर सोध्नुहुन्छ मलाई है। उहाँहरूलाई म सबैलाई के भन्नुहुन्छ भने तपाईँले पनि सुराकी दिएर तपाईँले पनि लिन सक्नुहुन्छ। मेरो श्रीमतीको नाम, म वीरगन्जमा म 29 वर्ष जागिर खाएको, वीरगन्जमा 10 महिना मैले एसपी हुँदा सेवा गरेकोमा मेरो श्रीमतीको सुराकीको नाममा छ र पुरस्कार पनि लिएको छ। म यो नेपाल सरकारमा यहाँ सबै तिनैजना ठगहरूले चलाएको नेपाल सरकारलाई म च्यालेन्ज गरेर के भन्न चाहन्छु भने तपाईँहरूले यो सबै आम नागरिकलाई एकताल देखाइदिनुहोस्, यो रेकर्डमा त छ नि, रमेश खरेलले भन्सारबाट लिलामी गरेर कति पैसा 29 वर्षमा खायो रमेश खरेलले। म कृपया यो सरकारलाई, जुन सरकारलाई म विश्वासै गर्दिनँ, कुशासनले व्याप्त सरकार छ, त्यो सरकारलाई पनि म भन्छु, सबैलाई भन्छु, कृपया भनिदिनुहोस् आम जनतालाई।
50 करोडको सम्पत्ति छ अरे नि त तपाईँको।
ओहो, कस्तो अर्को कुरा जीवराम सर, म काभ्रेको खरेल, तपाईँ नयाँ बानेश्वरबाट ठ्याक्क त्यो चोकबाट जाने बित्तिकै 45 किलोमिटरमा मेरो घरमा पुग्नुहुन्छ। म पाँचखाल नगरपालिकाको, मेरो बुवा आमाको के छ 100 रोपनी जग्गा पाँचखाल नगरपालिकामा भएकोमा मलाई के दोष? मेरो पुर्खौली सम्पत्ति हुँदैन। अर्को पुलिसमा, यो पुलिसप्रति म असाध्यै आभारी छु। पुलिसमा जागिर खाएर म 5-5 वर्ष युनाइटेड नेसन मिसनमा सिभिल पुलिसको एडभाइजर भएर, अब त्यो कुरा भन्यो भने घमण्डी गर्यो भने फेरि कति ठुल्ठुलो कुरा गर्यो भन्छन्, मेरो कति पैसा आउँथ्यो भने तपाईँहरूलाई नै थाहा छ एडभाइजरको पैसा कति आउँछ, एक दिनमा कति डलर, कति सय डलर आउँछ, र P4को पोजिसनमा कति पैसा आउँछ, प्रोफेसनल पोजिसन, त्यो हतपति पाइँदैन। थोरै नेपाली पुलिस अफिसरले मौका पाएका छन्, सशस्त्रकोले पनि पाएका छन्। P4मा कति आउँछ मैले त्यो भन्यो भने ए यसले फुर्ती गर्यो भन्छ। अब 100 रोपनी जन्मिने बित्तिकै 100 रोपनी जग्गा मेरो बुवा आमाको छ, मलाई के दोष नगरपालिकामा? अब 5-5 वर्ष युनाइटेड नेसनमा मिसनमा जागिर खाएको छु, भगवानको कृपाले डलर ल्याएको छु, यही देशमा राखेको छु, अनि यो मेरो के दोष?
हस्, धन्यवाद छ यहाँलाई।
हस्, thank you sir.
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो रमेश खरेल, पूर्व डीआईजी नेपाल प्रहरी। सत्य संवाद कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।
नबिल ब्याङ्क, सँगै अघि।
हाम्रो पात्रो।